छैन नि त। भयो, ठिक छ है। Okay, dear students, now we are the age of feedback session. हामीहरू आज यो नेपाल टेलिकमको द्वितीय पत्रको नमुना प्रश्न पत्रको फिडब्याकको लागि यहाँ उपस्थित भइसकेका छौँ पम्पाज एजुकेसनको तर्फबाट। र I hope you will be there soon. Okay, तपाईँहरू पनि आउनुहोला, छिटो छिटो आउनुहोला। हामीहरूसँग भएको यो पम्पाज एजुकेसनमा जो हामीहरू यो एउटा अभियान लिएर तपाईँहरूलाई होइन जसरी पनि लोकसेवामा उत्तीर्ण गराउने जो हामीले अभियान बोकेका छौँ, यो अभियानमा तपाईँहरूलाई सफल बनाउनुको लागि हामीहरू लागि परिरहेका छौँ र तपाईँहरूको होइन सफलताको शुभकामनासँगै हामीहरू अगाडि बढ्छौँ। साथीहरू, यो हाम्रो यो खण्ड क, खण्ड ख र खण्ड ग तीनवटा खण्ड रहेको छ। खण्ड क, खण्ड ख र खण्ड ग तीनवटा खण्ड रहेको छ। यो तीनवटा खण्डहरूमध्ये खण्ड ग त्यो हामीहरू पढाउने छैनौँ, कुनै अर्को सर हुनुहुन्छ होला त्यसको लागि, म्याथको लागि। यो खण्ड क र खण्ड खमा रहेको यो आर्थिक प्रशासन र यो मार्केटिङ म्यानेजमेन्टको पाटो मैले हेर्नेछु र यसको अलावा अफिस म्यानेजमेन्ट र यो दूरसञ्चारको सँग रिलेटेड कुराहरू महेश कोहली सरले हेर्नुहुनेछ है। हुन्छ, यति भन्दै गर्दाखेरि अब एक दुई मिनट अझ वेट गरेर अगाडि बढौँ है। हुन्छ हुन्छ, ल ल साथीहरू, मैले हजुर यहाँहरूलाई भनिहालेँ आर्थिक प्रशासनको पाटो र यो मार्केटिङ म्यानेजमेन्टको पाटो यो मैले हेर्नेछु र बाँकी रहेको जो हाम्रो अफिस म्यानेजमेन्ट र यो टेलिकम्युनिकेसनको पाटो छ, यो पाटोलाई हामीले हाम्रो महेश कोहली सरले हेर्नुहुनेछ है। यति गर्नेछौँ हामीहरू। यति भन्दै गर्दाखेरि अब यो तपाईँ आफ्नो क्वेसनमा हेर्नु होला होइन, कति कति नम्बर क्वेसन छ भनेर। यहाँ चाहिँ मेरो हिसाबले यो क्वेसन नम्बर 5, 6 र 7, खण्ड क को 5, 6 र 7 क्वेसन यता मैले हेर्नेछु, उता 9, 10 र 9, 10 क्वेसन नम्बर 9, 10 र 14 क्वेसन नम्बर क्वेसन मैले हेर्नेछु है। यति मैले हेर्नेछु। ओके, ल यसो गर्नुहोस् न साथीहरू, तपाईँहरूको त्यो आवाज, मेरो आवाज क्लियर आइरहेको छ कि नै त्यो कमेन्ट गरिदिनुहोस् होइन, आवाज क्लियर छ कि नै। अनि सबै साथीहरू छिटो छिटो जोइन भइदिनुहोस्, किनकि अब आज सटरडे भयो, हामीहरूले पनि अब तपाईँहरूलाई छिटै ऱ्यापअप गर्न सक्यो भने तपाईँहरू पनि होइन थोरै फ्री भएर एक दुई घन्टा एक आध घन्टा रेस्ट गर्नु पाउनुहुनेछ होइन। यस्तो गरौँला, तपाईँ छिटो छिटो जोइन भइदिनुहोस्, साथीहरूलाई पनि इन्फर्म गरिदिनुहोस् अनि सँगसँगै योलाई सेयर पनि गरिदिनुहोस्, किनकि अरू स्टुडेन्टहरू पनि होइन, अरू तयारी गरिरहेको स्टुडेन्ट जो हाम्रो पम्पासँग नजुडिएका अरू स्टुडेन्टहरू भए पनि उनीहरूलाई पनि फाइदेमन्द होस्, किनकि हाम्रो उद्देश्य भनेको त सबैले कम्पिटेटिभ इक्जामिनेसनको लागि प्रिपेयर गर्न पाओस् भन्ने हो साथीहरू होइन। त्यो गरिदिनुहोस्, छिटो छिटो गरिदिनुहोस्। ल 41 जना छन् यहाँनिर, 40। ल साथीहरूलाई छिटो छिटो भनिदिनुहोस्, हामीहरू सुरु गरिहाल्छौँ फेरि। त्यो कमेन्ट गरिदिनुहोस् साथीहरू, यो आवाज क्लियर छ मेरो? Please comment it now. Am I audible? Clear छ sir? Thank you, thank you Nisha Thakuriji, thank you, thank you. ल ओके, त्यो अर्को एपमा कति 8 धेरै कम आउँछन् होला त, हेर्छन् है। ओके साथीहरू, यसो गरौँ, अब टाइम म्यानेजमेन्ट गर्नु जरुरी हुन्छ। हामीहरू सेसन सुरुवात गर्नुतर्फ लागौँ है, किनकि साथीहरू पछि रिकर्डेड भिडियो हेर्लान्, अब टाइममा आएनन् भने। ओके, रिकर्डेड भिडियो हेर्लान् उनीहरू। ओके, यसो गरिदिनुहोस् न तपाईँहरू जो जो पनि एक्टिभ हुनुभएको छ सबै कमेन्ट गरिदिनुहोस्, एटलिस्ट यो अगाडि बढ्ला होइन, भिडियोहरू पनि अरूसँग जाला, सेयर पनि गरिदिनुहोस्, अरूलाई पनि थाहा होला है। ल यति भन्दै म अगाडि बढेँ है साथी। ल हजुरहरूको अनुमति लिएर म अगाडि बढेँ, हामी सुरुवात गर्छौँ। कसैको छुट्यो भने पनि तपाईँहरू रेकर्डेड भिडियोहरू हेर्नु होला। ल क्वेसन नम्बर कति हाम्रो 3 है। ल ल साथीहरू, ल मैले सुरुवात गर्ने अनुमति मागेँ हजुरहरूसँग। ल मैले सुरुवात गर्छु है। आर्थिक प्रशासनको बाटो मैले लेखाउँछु है साथीहरू, मजाले लेख्नु होला। ल ल क्वेसन नम्बर 5 मा हामीलाई गिभन दिइएको छ, सबै कमेन्ट गरिदिनुहोस् किनकि अरूलाई पनि थाहा हुन्छ। ल ल good evening all of you. ल ल हेर्नु क्वेसन नम्बर 5 मैले भने है आर्थिक प्रशासनको पाटो र हाम्रो यो मार्केटिङ म्यानेजमेन्टको पाटो मैले हेर्छु, बाँकी हाम्रो महेश कोहली सरले हेर्नुहुनेछ। ल ल सरकारको आर्थिक कार्यप्रणालीको उद्देश्य उल्लेख गर्नुहोस्। यो 5 नम्बरको साथीहरू, यो 5 मार्क्सको सरकारको आर्थिक कार्यप्रणालीको उद्देश्य उल्लेख गर्नुहोस्। ल त्यसो हो भने ल अब मैले तपाईँलाई सिकाएकै छु, सिबिसी एप्रोच प्रयोग गर्नु होला। सिबिसी कहिले पनि कम्पिटेटिभ इक्जामिनेसनमा सिबिसी एप्रोच, कन्सेप्ट, बोडी र कन्क्लुजन एप्रोच प्रयोग गर्ने कहिले पनि, कन्सेप्ट, बोडी र कन्क्लुजन एप्रोच प्रयोग गर्ने कहिले पनि। ल छिटो छिटो कमेन्टहरू गरिदिनु होला, छिटो छिटो सबै जोइन हुनुहोस्। ल ल सिबिसी एप्रोच प्रयोग गर्ने। What approach? CBC approach. For competitive examination we have to use CBC approach because it is clear and precise approach for understanding. Okay, ल अगाडि बढौँ। ल सरकारको आर्थिक कार्यप्रणालीको उद्देश्य उल्लेख गर्नुहोस् भन्छन्। त्योभन्दा पहिले अहिले त सरकारको आर्थिक कार्यप्रणाली भनेको के हो भनेको छैन होइन। बाइचान्स क्वेसनले भन्यो भने कसरी लेख्ने म भनिदिन्छु। ल लेख। ल उत्तरमा ANSW उत्तरमा लेख्नुहोस्, विषय प्रवेश गर्नुहोला, विषय प्रवेश गर्नुहोला। ल विषय प्रवेश गरेपछि यस्तो गर्नुहोला। ल यो ड्यासमा लेख्नुहोला आन्सर। ल सरकारको आय व्ययको वैज्ञानिक व्यवस्थापन गर्नुको लागि, वैज्ञानिक व्यवस्थापन गर्नुको लागि, वैज्ञानिक व्यवस्थापन गर्नुको लागि प्रयोग गरिने प्रणालीलाई आर्थिक कार्य प्रणाली भनिन्छ। सरकारको आर्थिक कार्य प्रणाली भनिन्छ। सरकारको आर्थिक कार्य प्रणाली भनिन्छ साथीहरू। ल सरकारको आर्थिक कार्य प्रणाली भनिन्छ, प्रणाली भनिन्छ। ल एउटा डेफिनेसन यसरी लेख्नु होला, सरकारको आय व्ययको वैज्ञानिक व्यवस्थापन गर्नुको लागि प्रयोग गर्ने प्रणालीलाई सरकारको आर्थिक कार्य प्रणाली भनिन्छ। अर्को definition, it is a process of public purse management, public purse management, public purse management. It is a process of public purse management. कहीँनिर एउटा इङ्ग्लिसको लाइन लेखिदियो भने झनै राम्रो लाग्छ साथीहरू, बुझ्नुहुन्छ नि? तपाईँको सबै मान्छेले आन्सर राम्रै लेखेको हुन्छ, तर कसको राम्रो भन्ने कुरा एक्जामिनरको आँखामा देखाउनु पर्यो भने कहीँनिर युनिकता देखाउनै पर्छ। सो तपाईँ यसरी देखाउनु होला, कहीँनिर एकाध लाइन इङ्ग्लिसमा लेखिदिनु होला। ल अगाडि बढे। यो प्रणालीको सुरुवात यो पनि लेखिदिनु होला कहिले काहीँ हो, कन्सेप्ट पुरै 2-3 नम्बरको सोध्यो भने सुरुवात सन् 1215 जुन 15मा बेलायतबाट no taxation without representation, without representation भन्ने रिप्रेजेन्टेसन भन्ने भनाइबाट सुरुवात भएको मानिन्छ, भनाइबाट सुरुवात भएको मानिन्छ, सुरुवात भएको मानिन्छ, भएको मानिन्छ।
ल थोरै थोरै अगाडि गरेर हेर्नु होला है। ल काटिएछ, अगाडि जाउँ ल, अगाडि जाउँ ल। नेपालको संविधानमा आर्थिक कार्यप्रणाली, प्रणाली सम्बन्धी व्यवस्था, प्रणाली सम्बन्धी व्यवस्था संविधानको धारा 115 देखि 125 सम्म सङ्घीय आर्थिक कार्यप्रणाली, सङ्घीय आर्थिक कार्यप्रणाली कमा धारा 203 देखि 213 सम्म प्रादेशिक कार्यप्रणाली, प्रादेशिक आर्थिक कार्यप्रणाली, प्रादेशिक आर्थिक कार्यप्रणाली, आर्थिक कार्यप्रणाली तथा धारा 228 देखि 230 सम्म स्थानीय आर्थिक कार्यप्रणाली भनी उल्लेख गरिएको छ। आर्थिक कार्यप्रणाली भनी उल्लेख गरिएको छ। ल यो मैले धेरै लेखाइदिएँ साथीहरू, यति लेख्नु पर्दैन, यति लेख्नु पर्दैन। ल यति धेरै लेखाइदिएँ, ल छिटो छिटो लेख्नु भयो होला। तपाईँहरूले मसँगै लेख्नुपर्छ है, मैले मेटाउँदै अगाडि बढ्नुपर्छ। ल ल मैले काटेँ है। ल ल अगाडि, ल कन्सेप्ट सकियो, बोडीमा जाउँ। ल आर्थिक कार्यप्रणालीका आर्थिक कार्यप्रणालीको उद्देश्य, कार्यप्रणालीको उद्देश्यहरू यसो गर्ने, अन्डरलाइन गरिदिने अनि लेख्ने अगाडि। ल ल लेख्न, लेख ल है। आर्थिक कार्यप्रणालीको प्रमुख उद्देश्य भनेको, कार्यप्रणालीको प्रमुख उद्देश्य भनेको, प्रमुख उद्देश्य भनेको management of public purse हो, पब्लिक पर्स हो, पर्स हो। यसका अन्य उद्देश्य देहाय बमोजिम छन्, देहाय बमोजिम छन्, बमोजिम उल्लेख गरिएका छन्, उल्लेख गरिएका छन्, गरिएका छन्, गरिएका छन्। यति लेखेपछि एउटा राम्रो तरिकाले बुलेटमा मिलाएर लेख्नु होला साथीहरू, एकदम मिलाएर। यसरी हेर्नुहोस् ल, एक नम्बरमा के लेख्ने ल हेर्ने, आय व्ययको व्यवस्थापन गर्नु, व्यवस्थापन गर्नु। अर्को लेख्ने साथीहरू, अर्को के लेख्ने भन्ने विनियोजन ऐन, विनियोजन ऐन, ऐनको व्यवस्थापन गर्नु। अर्को के लेख्ने? उधारो ऐनको व्यवस्थापन गर्नु। अर्को सरकारी सञ्चित कोषहरूको संरक्षण तथा सञ्चालन गर्नु। अर्को सार्वजनिक रूपमा सरकारलाई उत्तरदायी बनाउनु। अर्को यही नै लेखिदिन्छु। अर्को सार्वजनिक वित्तको पारदर्शिता कायम गर्नु। ल यति छिटो छिटो लेख त, म अगाडि बढ्छु। ल यति छिटो लेख्नुहोस्। सार्वजनिक के अरे यसको नाम, वित्तको पारदर्शिता कायम गर्नु। ल यो लेख्नु भयो होला है, आयो सबैले लेखिसक्नु भयो होला। म अगाडि बढौँ, काटेर अगाडि बढ्नुपर्छ है। ल ल अगाडि जाउँ। ल लेख, सामाजिक न्याय तथा समावेशिता कायम गर्नु लगायतका, यसरी थप्नु होला लास्टमा, लगायतका विशेषताहरू, सरी उद्देश्यहरू आर्थिक कार्यप्रणालीले बोकेको हुन्छ। आर्थिक कार्यप्रणालीले बोकेको हुन्छ, बोकेको हुन्छ, बोकेको हुन्छ, बोकेको हुन्छ, को हुन्छ। यसरी सकाउनु होला, किनकि हामीले 5-7 वटा उद्देश्यहरू लेख्यौँ, तर वास्तवमा धेरै साह्रो उद्देश्य हुन सक्छन् नि, त्यो सबै हामीलाई थाहा पनि नहुन सक्छ। थाहा भयो भने हामीले लेख्न सक्दैनौँ नि, किनकि हामी टाइम प्रब्लम, टाइम म्यानेजमेन्ट गर्नुपर्छ। त्यसैले जो चेक गर्नेवाला एक्जामिनर छ त्यसलाई के देखाउनु पर्यो कि यो लगायतको अरू पनि उद्देश्यहरूको बारेमा मलाई थाहा छ भन्ने देखाउनु पर्यो। यसरी लेख्ने। त्यो हो भने अन्तमा अब सकियो, अन्तमा कन्क्लुजनमा अन्त्यमा लेख्ने, यहाँ यसो गर्ने अन्त्यमा सरकारी आर्थिक कार्यप्रणाली, मिठो एक लाइनको कन्क्लुजन लेख्ने। आर्थिक कार्यप्रणाली, सरकारी आर्थिक कार्यप्रणाली, सरकारी आर्थिक कार्यप्रणाली सुशासन प्रवर्धन गर्न, प्रवर्धन गर्न, सरी है, प्रवर्धन गर्न को लागि एक जरुरी, एउटा जरुरी सरकारी उपकरण हो, सरकारी उपकरण हो, जरुरी सरकारी उपकरण हो, उपकरण हो, करण हो। यसरी सकाइदिनु होला। ल क्वेसन नम्बर, यो क्वेसन सकियो, क्वेसन नम्बर 5 सकियो हाम्रो। यसरी लेख्नु होला। ल हेर्नुहोस्, कन्क्लुजन बढी बढीमा 2-2.5 लाइनको, त्योभन्दा बढी नलेख्नु होला है, किनकि धेरै लामो भयो भने पनि भद्दा लाग्छ। मिठो र छोटो, ल त्यति लेख्नु होला। ल अगाडि बढेँ म। ल क्वेसन नम्बर 6 हेरौँ त। ल क्वेसन नम्बर 6 हेरौँ त। ए यो पहिलो क्वेसन मात्र सकाएको छु है। यति लेखेपछि यो त धेरै लेख्यौँ हामीले, 5 नम्बरको लागि तपाईँले 5 या 6वटा बुँदा लेख्दा पुग्छ, यहाँ त हामीले 8-9वटा बुँदा लेख्यौँ, बुझ्नुभयो? ल ल ल खाताको प्रकार उल्लेख गर्दै कुनै एक खाताको संक्षिप्त, संक्षिप्त है साथीहरू, संक्षिप्त हो यार, संक्षिप्त व्याख्या गर्नुहोस्। ल त्यस्तो हो भने उत्तरमा जानुहोस्, ANSWER लेख्नुहोस्, यसो गर्नुहोस्, विषय प्रवेश गर्नुहोस्, विषय प्रवेश, विषय प्रवेश गर्नुहोस् त। ल विषय प्रवेश गर्नु, खाताको प्रकार उल्लेख गर्नुहोस् भनेको छ। एउटा खाता भनेको के हो? खाता भनेको कारोबारको परिमाण देखाउने, परिमाण देखाउने, खाता भनेको कारोबारको परिमाण देखाउने एकाउन्टिङ उपकरण हो। ACCOUNTING accounting उपकरण हो, उपकरण हो, उपकरण हो। यति लेख्दा पुग्छ, किनकि हामीलाई डेफिनेसन सोधेको छैन है। यति लेख्दा पुग्छ। ल डेफिनेसन सोधेको छैन। सिधै अब जाउँ हामी बोडीमा जाउँ। ल खाताको प्रकार, खाताका प्रकारहरू भन। ल खाताका प्रकारहरू, खाताका प्रकारहरू, खाताका प्रकारहरू लेख्नुहोस् यसरी, अनि यसलाई यसरी अन्डरलाइन गरिदिनुहोस्। ल यति लेखेपछि खाताका प्रकार उल्लेख गर्नुहोस्। ल ल लेख्नुहोस् पर्सनल खाता, पर्सनल अकाउन्ट, व्यक्तिगत खाता, व्यक्तिगत खाता एक नम्बरमा व्यक्तिगत खाता। दुईमा लेखौँ ल real account, real account, real account वास्तविक खाता, वास्तविक खाता। तिनमा लेखौँ ल नोमिनल अकाउन्ट, नोमिनल अकाउन्ट नाम मात्रको खाता, मात्रको खाता, नाम मात्रको खाता भए पनि माथि उल्लेखित खाताहरूलाई आधुनिक खाताको रूपमा, आधुनिक रूपमा निम्न तरिकाले पनि उल्लेख गर्न सकिन्छ, उल्लेख गर्न सकिन्छ, उल्लेख गर्न सकिन्छ, उल्लेख गर्न सकिन्छ साथीहरू। अब त्यो माथि यो पुरानो, हाम्रो पुरानो स्टाइल हो, यो पुरानो परम्परा हो। नयाँ तरिकाले यसरी पनि लेख्छन् यिनीहरूलाई। हेर्नुहोस्, एक नम्बरमा assets account, assets account, assets account सम्पत्ति खाता, यसलाई सम्पत्ति खाता भन्छ, सम्पत्ति खाता। अगाडि लायबिलिटी एकाउन्ट, लायबिलिटी एकाउन्ट, यसलाई दायित्व खाता भनिन्छ साथीहरू, दायित्व खाता। अर्को खर्च अकाउन्ट, खर्च अकाउन्ट, सरी खर्च खाता, यसलाई भनिन्छ expenditure account, EXPENDITURE expenditure account, ACCOUNT। यसलाई भनिन्छ साथीहरू आय खाता, आय खाता, आय खाता, यसलाई भनिन्छ इन्कम अकाउन्ट, इन्कम अकाउन्ट। यसरी पनि लेख्न सकिन्छ, तपाईलाई जुन मनपर्छ त्यही लेख्नु। होइन होइन, तपाईँ यो लेख्दा पनि राइट नै हुने, यो लेख्दा विषय प्रवेश होइन, यही लेख्ने हो। जुन लेख्दा यो लेखे पनि हुन्छ, यो लेखे पनि हुन्छ, जुन मनपर्छ त्यो लेख्नु होला। ल अगाडि बढेँ मैले। खाताका प्रकार उल्लेख गर्नुहोस् भनेको छ, यो उल्लेख गर्यो। कुनै एक खाताको बारेमा संक्षिप्त व्याख्या गर्नुहोस् भन्छ। ल ल तपाईँलाई जुन मनपर्छ त्यो व्याख्या गर्नु होला। मलाई मनपर्ने भनेको रियल एकाउन्ट हो, त्यसको व्याख्या गरिदिन्छु म। ल ल रियल एकाउन्ट भन्ने हेडिङ हाल्नु होला। ल रियल अकाउन्ट यो हेडिङ हाल्नु होला। ल रियल अकाउन्ट, रियल अकाउन्ट भनेको के हो त लेख्नु। ल वास्तविक खाता, वास्तविक खाता भन्नाले फिक्स एसेट्ससँग सम्बन्धित खाता हो, सम्बन्धित खाता हो, खाता हो, फिक्स एसेटसँग सम्बन्धित खाता हो। यदि कुनै व्यक्तिले फिक्स फिक्स एसेट्स खरिद तथा बिक्री गर्छ भने यो एकाउन्ट, यो खाता बनाउनु पर्ने हुन्छ, बनाउनु पर्छ, बनाउनु पर्छ, बनाउनु पर्छ। जस्तै कसैले फर्निचर, FURTU FURNITURE, ल furniture comma land comma building जस्ता, बिल्डिङ EQUIPMENT equipment जस्ता सम्पत्ति खरिद गर्दा यस्तो खाता बनाइन्छ, यस्तो खाता बनाइन्छ, खाता बनाइन्छ, यस्तो खाता बनाइन्छ साथीहरू। यसको लागि केही यसको लागि प्रयोग गरिने नियम, प्रयोग गरिने नियम, प्रयोग गरिने नियम, what comes in debit, what comes, यो लेखिहाल्नु होला है, in debit, what goes out, what goes out credit, यो लेखिदिनु होला। ल, what comes in debit, what goes out credit. Clear नै छैन भन्छन् लेखेर। ओके, क्लियर छ भन्छ। ल ल ठिक छ। ल, what comes in debit, what goes out credit. ल, तपाईलाई यदि कसैलाई पर्सनल एकाउन्टकै फर्मुला चाहिने भए रिसिभर the debit हुन्छ, गिभर the credit हुन्छ। नोमिनल एकाउन्टकै फर्मुला चाहिने भए अल लसेस डेबिट हुन्छ, अल गेन्स क्रेडिट हुन्छ है। जसलाई जे मनपर्छ त्यो एकाउन्टको एक्सप्लेन गर्नु होला। ल ल, मैले मेटाएँ है, अगाडि बढेँ म। हुन्छ सर, बोर्ड साइड हुनु कति साइड हुनु भन्दा? ओके, ल मैले पर्खेँ, ल 2 मिनट पर्खेँ, लेख्नुहोस् ल। निश्चित नै सोध्न सक्छ है, कन्क्लुजन लेख्छु म, निश्चित सोध्न सक्छ। That's why you have to prepare for, you have to do preparation for all three accounts, neither personal account, neither real account or neither nominal account. You have to prepare for all these accounts which are very compulsory for you. Okay? ल अब अगाडि बढौँ म। कमेन्ट it please, comment गरिदिनुहोस्। अगाडि बढौँ कि नै? I am looking for your comment. भयो, ओके, सेलाई ओके, म मुभ भएँ है। रुक्नु भन्छन्। ल, पेन फास्ट चलाउनु पर्यो हजुर, पेन फास्ट चलाउनु पर्यो, किनकि कम्पिटेटिभ इक्जामिनेसन हो हाम्रो, स्कुल कलेजको इक्जामिनेसन होइन। ओके, अब मुभ भयो है। ल सीताजी, ओके सीताजी मुभ भयो म। ल अब कन्क्लुजनमा अन्त्यमा, ल बोर्डी सकियो साथीहरू, अब अन्त्यमा लेखौँ ल, अन्त्यमा लेखौँ ल, अन्त्यमा लेख्ने यसो गर्ने ल। अन्त्यमा कुनै पनि कारोबारलाई वैधानिक बनाउन कुनै पनि कारोबारलाई वैधानिक बनाउनु दोहोरो लेखा प्रणालीको आवश्यकता पर्छ, प्रणालीको आवश्यकता पर्छ, आवश्यकता आवश्यकता पर्छ। यस्तो दोहोरो लेखा प्रणालीलाई, यो दोहोरो लेखा प्रणालीलाई पूरा गर्नमा लेखाका खाताहरूको प्रमुख भूमिका रहन्छ, प्रमुख भूमिका रहन्छ, प्रमुख भूमिका रहन्छ। ल, भूमिका रहन्छ। ल, 5 नम्बरको क्वेसन दियो, यसरी सकाउने। ल ल, म साइड भएँ, ल छिटो लेख्नु भयो। ओके, म अगाडि बढेँ। ल ल, नेक्स्ट क्वेसनमा जाउँ त। ल, यो 10 नम्बरको है साथीहरू, यो क्वेसन चाहिँ 10 नम्बरको के भन्छ? बजेटको अवधारणा उल्लेख गर्दै यसको उद्देश्य तथा सङ्घीय सरकारको बजेट तर्जुमा प्रक्रिया उल्लेख गर्नुहोस्। ल, त्यसो हो भने सुरु गरे। बजेट भनेको के हो भन्ने सुरु गरौँ। ल, त्यसो भने उत्तर लेखौँ। ल, क्वेसन नम्बर कतिको उत्तर रे यो? 7 को उत्तरमा विषय प्रवेश गर्नु साथी, विषय प्रवेश गर्नु होला। के गर्ने? विषय प्रवेश गर्नु होला। ल, बजेटको अवधारणा 3 नम्बरको छ। तपाईँले एटलिस्ट 3-4 वटा राम्रो डेफिनेसनहरू लेख्नु पर्यो। बजेट भनेको सरकारको आय व्ययको व्यवस्थापन गर्ने महत्त्वपूर्ण राजनैतिक आर्थिक सामाजिक राजनैतिक आर्थिक सामाजिक दस्तावेज हो, सामाजिक दस्तावेज हो, दस्तावेज हो, दस्तावेज हो। ल, एउटा डेफिनेसन यो भयो। यो एक निश्चित समयको आय व्ययको सारांश हो। निश्चित समयको आय व्ययको सारांश हो, सारांश हो। ल, अगाडि जाउँ। बजेटको सुरुवात सन् 1733 मा बेलायतबाट भएको थियो, बेलायतबाट भएको थियो, बेलायतबाट भएको थियो। बेलायतको तत्कालीन वित्त मन्त्री सर रबर्ट वालपोलले बजेट प्रस्तुत गरेको थियो साथीहरू। हुन्छ, 1802 मा फ्रान्समा सुरु भएको थियो। ल, यति लेखेँ मैले, अगाडि जाउँ। नेपालमा बजेटको सुरुवात 20 विक्रम सम्वत 2008 साल 10 महिना 21 गते, माघ 21 गते सुवर्ण शमशेरले गरेको थियो। सुवर्ण शमशेरले गरेको थियो, शमशेरले गरेको थियो, ले गरेको थियो, सुवर्ण शमशेरले गरेको थियो साथीहरू। नेपालमा कार्यक्रम बजेटको सुरुवात, कार्यक्रम बजेटको सुरुवात, कार्यक्रम बजेटको सुरुवात, यो पनि लेखिदिनु होला, जरुरत त छैन, लेखिदिनु होला। बजेटको सुरुवात 2026 सालमा, 2026 सालमा भएको थियो, सालमा भएको थियो। ल, 3 नम्बरको लागि हो, यतिले पुग्छ। 3 नम्बर तलको माथि लेख्नु मिल्छ नि।
माथिको तल तलको माथि त लेख्नु त मिल्छ, तैपनि यसरी हुन्छ नि एउटा क्रोनोलोजी बन्यो भने, एउटा हेरार्की बन्यो भने त्यो राम्रो देखिन्छ नि है। बुझ्नुभयो कि नै? कहिले पनि अवधारणा आयो भने पहिलो एक लाइनमा डेफिनेसन लेख्ने, त्यो पछिको लाइनमा त्यसको ब्याकग्राउन्ड लेख्ने, कहाँबाट सुरुवात भयो, के सुरुवात भयो, त्यसका कस्ता कस्ता इम्प्लिकेसनहरू छन्, ती शब्दहरूलाई पनि उजागर गर्यो भने राम्रो देखिन्छ नि है। त्यो गर्नु होला। ल, 1733 हो बजेटको सुरुवात भएको, 1733। ल, नेपालमा 2008 विक्रम सम्वत 2008, विक्रम सम्वत 2008 माघ 21 गते मातृका प्रसाद कोइरालाको सरकार थियो। सुवर्ण शमशेर जावरा, सुवर्ण शमशेर जावरा तत्कालीन अर्थमन्त्री थिए। ल, म अगाडि बढेँ है, बोडीमा गएँ। बजेटका उद्देश्यहरू ल लेख्नुहोस्। म्यानेजमेन्ट अफ, यहाँ पनि दिनुहोस् त, काम लाग्छ। म्यानेजमेन्ट पब्लिक पर्स एकदमै इम्पोर्टेन्ट हो यो। यो तपाईँलाई जहाँनिर सरकारी आर्थिक भन्ने शब्द आउँछ हरेक ठाउँमा हालिदिनु होला। म्यानेजमेन्ट अफ पब्लिक पर्स एउटा यसको उद्देश्य यो। अर्को उद्देश्य भनेको यसको हो समाज सरकारलाई खर्च गर्ने अख्तियारी प्रदान गर्नु, खर्च गर्ने अख्तियारी प्रदान गर्नु, अख्तियारी प्रदान गर्नु। अर्को यसको उद्देश्य हो कार्यपालिकालाई निर्माण गर्न र निर्माण गराउनु र व्यवस्थापिकामा अनुमोदन गराउनु, मोदन गराउनु हो, गराउनु, यो पनि यसको उद्देश्य हो। अर्को लेख्नुहोस् ल, आर्थिक विकासको लागि, आर्थिक विकासलाई दिगो र भरपर्दो बनाउनु, भरपर्दो बनाउनु। अर्को लेख्नुहोस्, समावेशितालाई प्रवर्धन गर्नु, प्रवर्धन गर्नु। अर्को लेख्नुहोस्, सरकारको आर्थिक अवस्थाको चित्रण गर्नु, आर्थिक अवस्थाको चित्रण गर्नु, चित्रण गर्नु। अर्को लेख्नुहोस्, सरकार र सरकारका प्रतिनिधिहरूलाई आम जनताप्रति, आम नागरिकप्रति जिम्मेवार पार्नु, जिम्मेवार बनाउनु। ल, 2 4 6 7 धेरै लेखिसक्यौँ, 3 नम्बरको लागि यो धेरै हो। ल, यति लेखियो। ल ल, यो छिटो लेख्नुहोस् त। ल, म अगाडि बढेँ है। ओके, thank you, म अगाडि बढेँ। ल ल, अर्कोमा छ सङ्घीय सरकारको बजेट तर्जुमाको प्रक्रिया। ल लेख, Budget formulation process of FEDERAL R federal government. ल, दुईटा एप्रोच छ साथीहरू, नेपाल सरकारले दुईटा तरिकाले बजेट फर्मुलेट गर्छ, एउटा टप डाउन एप्रोच छ, एउटा बटम अप एप्रोच छ। पहिले टप डाउन एप्रोच सुरु हुन्छ। Top down approach, top down APPROACH, top down approach. सबैभन्दा पहिले हुन्छ macro economic framework ready हुन्छ, फ्रेमवर्क रेडी हुन्छ पहिले। ल अर्कोमा त्यो भएपछि स्रोत साधनको खोजी अथवा स्रोत साधनको जुगाड अथवा स्रोत साधनको व्यवस्थापन। त्यो पछि हुन्छ बजेटको सीमा निर्धारण, सीमा निर्धारण गरिन्छ साथीहरू। त्यो पछि हुन्छ बजेटको सीमा तथा मार्गदर्शन मन्त्रालयहरूलाई दिइन्छ, मन्त्रालयलाई दिइन्छ, मन्त्रालयलाई दिइन्छ, मन्त्रालयलाई सूचना दिइन्छ अथवा दिइन्छ लेख्दा नि हुन्छ, दिइन्छ। त्यो पछि विभागलाई दिइन्छ। त्यो पछि सीमा तथा मार्गदर्शन, सीमा तथा मार्गदर्शन विभागलाई दिइन्छ, विभागलाई। त्यो पछि स्थानीय तहलाई, स्थानीय तहलाई, स्थानीय तह भनेको लोकल कार्यालयहरूलाई, लोकल कार्यालय स्थानीय कार्यालयहरूलाई लेख्दा नि हुन्छ साथीहरू। स्थानीय तहलाई कार्यालयलाई लेख्दा नि हुन्छ। स्थानीय तह थोरै असजिलो लाग्ने, स्थानीय तपाईँ अरू नै बुझ्नुहुन्छ, कार्यालयलाई लेख्नुहोस् ल। कार्यालयलाई मार्गदर्शन गरिन्छ, मार्गदर्शन गरिन्छ, मार्गदर्शन गरिन्छ। स्थानीय तह काटिदिनु होला, उल्टो लाग्छ। कार्यालयलाई मार्गदर्शन गरिन्छ। ल ल यो टप डाउन एप्रोच भयो। ल ल यो टप डाउन एप्रोच भयो। ल छिताजी धेरै स्लो हुनुहुँदो रहेछ, धेरै फास्ट पनि छैन म। ल यो टप डाउन एप्रोच भयो। ल ल यति छिटो लेख्नुहोस्, फेरि अगाडि बढौँ। यसको स्क्रिनसट लिने गर्नुहोस् न। ओके ल ल अगाडि जाउँ। ल अब बटम अपमा जाउँ ल साथीहरू। अब अर्को एउटा थियो टप डाउन, अर्को थियो bottom up, bottom up approach, bottom up एप्रोचमा जाउँ ल। ल सबैभन्दा पहिले कार्यालयले बजेट प्रस्ताव गर्छ। बटम अब तलबाट माथि जाने हो। कार्यालयले बजेट प्रस्ताव गर्छ, बजेट प्रस्ताव गर्छ, बजेट प्रस्ताव गर्छ। त्यो पछि विभागले बजेट प्रस्ताव गर्छ साथीहरू, बजेट प्रस्ताव गर्छ। त्यो पछि मन्त्रालयले बजेट प्रस्ताव गर्छ, बजेट प्रस्ताव गर्छ। त्यो पछि अर्थ मन्त्रालयमा चालु खर्चको लागि छलफल हुन्छ, खर्चको लागि छलफल हुन्छ, छलफल हुन्छ। र राष्ट्रिय एनपिसी भन्छ, एनपिसी नेसनल प्लानिङ कमिसन, राष्ट्रिय योजना आयोगमा नीतिगत छलफल हुन्छ, नीतिगत छलफल हुन्छ साथीहरू, नीतिगत छलफल हुन्छ। त्यो पछि बजेटको मस्यौदा बन्छ, मस्यौदा बन्छ। त्यो पछि मन्त्री परिषदबाट प्रस्तुत तथा पारित हुन्छ, प्रस्तुत तथा पारित हुन्छ। अनि फाइनली प्रत्येक वर्ष हैन, प्रत्येक वर्ष ज्येष्ठ 15 मा संघीय सांसदमा अर्थमन्त्रीले बजेट प्रस्तुत गर्छन्, बजेट प्रस्तुत गर्छन्, प्रस्तुत गर्छन्। साथीहरू, यहाँनिर मैले संघीय सांसद किन लेखेको भने यो संयुक्त सांसद हुन्छ, प्रतिनिधि सभा पनि हुन्छ योमा, राष्ट्रिय सभा पनि हुन्छ है। यहाँ प्रस्तुत गर्छन्, बजेट पारित हुन्छ र कार्यान्वयनको चरणमा जान्छ। ल, हाम्रो क्वेसन यहीसम्मको लागि मात्रै थियो, योभन्दा अगाडि हामीले बढ्नु पर्दैन। ल ल भयो भन्छन्, यति चाँटो मसँगै भयो। के प्रभाती तिमिल सेना धेरै फास्ट हुँदो रहेछ त। मिल्छ मिल्छ, रिकर्डिङ भिडियो मिल्छ, नेपालीमै छ यो। ल ल तलदेखि माथि एप्रोच लेख्नुहोस् न, अवधारणा। ल भयो है, मैले मेटाएँ, साइड त लागेकै। Okay okay okay, thank you thank you thank you, भयो भयो। ल अनि स्क्रिनसट लिनुहोस् है। ल ल अन्त्यमा कन्क्लुजन लेख्नुहोस्। ल अन्त्यमा बजेट भनेको कुनै पनि राष्ट्र, कुनै पनि राष्ट्र विकासको लागि, राष्ट्र विकासको लागि, विकासको लागि, विकासको लागि के लागि प्रयोग गरिने शीर्षकगत कार्यक्रम हो, शीर्षकगत कार्यक्रम हो, शीर्षकगत कार्यक्रम हो, कार्यक्रम हो, कार्यक्रम हो। त्यसैले यसको निर्माण, त्यसैले यसको निर्माण सबै पक्षलाई सहभागी गराएर अथवा सबै पक्षलाई सहभागी गराएर गरिनुपर्छ, गरिनुपर्छ। ल यति लेखौँ। यसले सामाजिक न्याय स्थापना गर्छ। सबै पक्षलाई सहभागी भनेको अहिले हाम्रो नेपालमा बजेट सबै पक्षलाई सहभागी गराएर गरिन्छ साथीहरू। नेपालको प्रत्येक बजेट सबै पक्षलाई सहभागी गराएर गरिन्छ, चाहे त्यो प्रदेशको, चाहे स्थानीय तहको होस्, चाहे सङ्घीय सरकारको हो। अहिले नेपालको बजेट भनेको पार्टिसिपेटिभ बजेटिङ सिस्टममा गएको छ है। ल ठिक छ, यति कन्क्लुजन लेख्नु होला। ल ल यति लेखिसकेपछि म अहिलेको यो सेसन सक्छु होइन। यो पछि अब हाम्रो महेश सर आफ्नो सेसन दिनुहुन्छ, त्यो पछि म दिउँला। ल आउन ल ल अलि साइड जानु। ल ओके, ल अब अगाडि बढौँ है। ल ल सर पछि नै गर्नुहुन्छ, म गरिदिन्छु पहिले। ल मैले अगाडि बढेँ है। ल ल साथीहरू, अब बजार व्यवस्थापनमा जानुहोस् त सबै। क्वेसन नम्बर 10 तिर जानुहोस् सबै। ल ल क्वेसन नम्बर 10 तिर जानुहोस् है सबै। ल रिकर्डिङ भिडियो मिलिहाल्छ त, रिकर्डिङ भइहाल्छ त हैन र? ल क्वेसन नम्बर 10 मा गएँ ल म। ल क्वेसन नम्बर 10 मा हेर्नुहोस् साथीहरू, क्वेसन नम्बर 10 मा हेर्नुहोस् है। बजार शास्त्रको महत्त्व उल्लेख गर्नुहोस्। मैले क्लासमा पढाउँदै गर्दाखेरि पनि भनिसकेको छु, बजार शास्त्रको महत्त्व उल्लेख गर्नुहोस् भनेपछि चारवटा बुँदा याद गर्ने। ल लेख, ल है सुरु गरेँ मैले। पहिले के गर्ने भने आन्सरमा जाने, विषय प्रवेश गर्ने, विषय प्रवेश गर्ने। विषय प्रवेशमा तपाईहरूलाई मैले यो बजार शास्त्र भनेको के हो भनेको थिएँ, लेखाएको छु धेरै डेफिनेसनहरू, त्यो मध्ये कुनै एउटा लेखिदिनु होला, योभन्दा बढी लेख्ने जरुरत छैन यहाँ है। ल यति गर्नु होला। ल त्योपछि अगाडि बढे। ल ल अब बोडीमा जाउँ। यसको महत्त्व, यसको महत्त्व, ल बजार शास्त्रको महत्त्व ल लेख्नुहोस् त। बजार शास्त्रको महत्त्व, बजार शास्त्रको महत्त्व चारवटा बुँदा भनेको छु मैले, चारवटा। ल पहिलो बुँदा कसको लागि? फर कन्ज्युमर, फर कन्ज्युमर। ल ग्राहकको लागि, ग्राहकको लागि, ग्राहकको लागि बजार शास्त्रको महत्त्व, बजार शास्त्रको महत्त्व, बजार शास्त्रको महत्त्व, ग्राहकको लागि बजार शास्त्रको महत्त्व। ल लेख्नुहोस् त। आवश्यक वस्तु सम्बन्धी, वस्तु सम्बन्धी सूचना दिन, सूचना दिन, सूचना दिनमा महत्त्व छ यसको। अर्को लेखौँ ल। ल ग्राहकको को सन्तुष्टि अभिवृद्धि गर्न, सन्तुष्टि अभिवृद्धि गर्न, सन्तुष्टि अभिवृद्धि गर्न, अभिवृद्धि गर्नुमा महत्त्व रहेको छ साथीहरू यसको। अर्को लेख्नुहोस्, ग्राहकको जीवन स्तर उकास्नमा, जीवन स्तर उकास्नमा, उकास्नमा, उकास्न, उ, उ, सरी, उकास्नमा, उकास्नमा महत्त्व रहेको छ साथीहरू। जीवन स्तर उकास्नमा महत्त्व रहेको छ। ल यति लेख्नु होला, धेरै पोइन्टहरू धेरै हुन्छन्। ल तीनवटा पोइन्ट धेरै होला। दोस्रो नम्बर महत्त्व कसको लागि ल भन? विक्रेताको लागि अथवा व्यवसायीको लागि, विक्रेताको लागि, विक्रेताको लागि, विक्रेताको लागि महत्त्व आम्दानी अभिवृद्धि गर्न, आयमा वृद्धि गर्न, आयमा वृद्धि गर्नमा महत्त्व छ साथीहरू, वृद्धि गर्नमा महत्त्व छ। अर्को बजार ख्याति अभिवृद्धि गर्नु, टु इन्क्रिज गुडविल भन्छ। बजार ख्याति, बजार ख्याति बढाउनु, ख्याति अभिवृद्धि गर्न, बजार ख्याति अभिवृद्धि गर्न, अभिवृद्धि गर्नमा महत्त्व छ, अभिवृद्धि गर्नमा महत्त्व छ। अर्को सामाजिक प्रतिष्ठाको लागि पनि महत्त्व छ, सामाजिक प्रतिष्ठाको लागि नि, प्रतिष्ठाको लागि नि महत्त्व छ। ल यति लेखिदिनुहोस्। ल तीनवटा बुँदा, ल तीनवटा बुँदा लेखिदिनुहोस्। ल यता लेखिदिन्छु है म बाँकी रहेको। ल यहाँ अब तेस्रो कसको लागि छ ल भन? समाजको लागि महत्त्व छ बजार शास्त्रको, समाजको लागि, समाजको लागि, समाजको लागि महत्त्व, समाजको लागि महत्त्व छ। ल समाजको लागि महत्त्व छ साथीहरू। ल समाजको लागि के महत्त्व छ ल? रोजगारी सिर्जना गर्छ यसले। के गर्छ यसले? रोजगारी सिर्जना गर्छ। अर्को के गर्छ यसले? सामाजिक न्याय, सामाजिक समानता, सामाजिक समानता कायम गर्नमा पनि मद्दत गर्छ, समानतामा पनि, सामाजिक न्यायमा पनि। अर्को के? समाजको जीवन स्तरमा, समाजको जीवन स्तर परिवर्तन गर्नमा, जीवनस्तर परिवर्तन गर्नुमा महत्त्व छ साथीहरू, यसको समाजको जीवनस्तर परिवर्तन गर्नुमा महत्त्व छ। ल अगाडि जाउँ। 4 नम्बरमा छ सरकारको लागि महत्त्व, सरकारको लागि महत्त्व, सरकारको लागि महत्त्व छ यसको। सरकारको लागि के महत्त्व छ त? ल हेरौँ। सरकारलाई आय प्रदान गर्नुमा, आय प्रदान गर्छ, आय प्रदान गर्छ, यो एउटा महत्त्व। अर्को सरकारको नीति नियमको पालना गर्नुमा, नीति नियमको पालना गर्नुमा, नियमको पालना गर्नुमा यसको महत्त्व छ साथीहरू। ल ल यति भयो। लगायतका, अब लास्टमा यसै लेख्ने, लगायतका को महत्त्व बजार शास्त्रको रहेको छ, बजार शास्त्रको रहेको छ लेखिदिनु होला, को रहेको छ, रहेको छ। ल यति लेखिदिनु होला। ल ल यो लेख्नुहोस्, छिटो छिटो लेख्नुहोस् त। यो विद्युतको किन होला, यो नेपाल टेलिकमको होला हजुर। Done. Oh, so fast, Soni Giriji, you are so fast. Good, that's awesome, impressive. हेर्न दिनु। ओके गाइज, हजुरहरूको स्पिड हुनु पर्यो है, धेरै स्पिड। जानुका श्रेष्ठजीले पनि सकाएछ, स्पिड चाहियो। अरू सकाइरहेछन् भने हजुरहरूले पनि सकाउनु, सबैले सकाउनु पर्यो कि मेरो लागि त सबैले सकाउनु पर्यो है। ओके सरजी, ओके that Govind Prasad गङ्गाईजी, okay thank you, सक्यो कम्प्लिट, that's Assam. रुपेशजीले पनि लेख्यो। ल ल ल अब म नछेक्नु पो भन्छन्, यति साइड त लागेको छु। ल नम्बरिङलाई त्यति उपयुक्त मान्दैन है लोकसेवाले साथीहरू, बुलेट नै बेस्ट लाग्छ उसलाई। अहिलेसम्मको ट्रेन्ड बुलेट नै लेख्ने छ। ल यसको निष्कर्ष एक लाइनमा लेखिदिनु होला, म निष्कर्ष लेख्नेवाला छैन है साथीहरू, सबै मैले लेख्यो भने हजुरहरू के गर्नुहुने हो? तपाईँहरू सेयर गरिदिनुहोस् न, अरू पनि कोही मान्छेहरू आउलान् नि। सर सरकारको लागि त फर्स्ट लाइन, ओके सरकारको लागि, सरकारको आय प्रदान गर्नुमा, सरकारको आय बढाउँछ है यसले, सरकारको इन्कम बढाउँछ, सरकारको इन्कम बढाउँछ है सर। ओके ल ठिक छ, तपाईँहरू सेयर गरिदिनु होला, अरू पनि त आउँछन् नि है, सबै सिक्छन् नि। मेरो लागि त तपाईँ सबै बराबरी है, जति पनि हाम्रो देशभरिका सबै दाइ भाइ दिदीबहिनीहरू सबै बराबर। ल ओके गाइज, तपाईँहरूले सक्नुभयो होला, म अगाडि बढेँ है। कसैले सकेको छैन भने स्क्रिनसट लिनुहोस्। ल ल कन्क्लुजन म लेख्नेवाला छैन साथीहरू, अगाडि बढेँ। ल भौगोलिक क्षेत्रका आधारमा बजारको वर्गीकरण गर्नुहोस्। ल भौगोलिक क्षेत्रका आधारमा बजारको वर्गीकरण गरिदिनुहोस् साथीहरू। ल कन्सेप्टको एक लाइनको बजार भनेको के हो लेखिदिनु होला है, कन्सेप्ट एक लाइन बजार के हो भने लेखिदिनु होला। ल ल अब म सिधै बोर्डमा गएँ। ल लेख्नुहोस् त बोर्डमा बजार, भौगोलिक क्षेत्रको आधारमा बजारको वर्गीकरण। ल आन्सरमा त्यो कन्सेप्ट लेख्नु होला तपाईँ। म बोर्डमा गएँ। भौगोलिक क्षेत्रको आधारमा बजारको वर्गीकरण, बजारको वर्गीकरण। ल साथीहरू, भौगोलिक क्षेत्रको आधारमा बजारको वर्गीकरण कतिवटा छ? ल मैले राम्ररी पढाएको छु, ल भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त कतिवटा छ। ल छिट्टो एक मिनटमा एक सेकेन्डमा कमेन्ट गरौँ। ल भौगोलिक क्षेत्रको आधारमा कतिवटा छ बजारको वर्गीकरण गरेँ मैले? ल 4, गुड। ओम प्रकाश शाहजीले लेखिहाल्यो 4 4। विशेष राई के हो, विवश राईजी, ओके दुईजनालाई मात्र पढाएको छु मैले कति साह्रो 250-300 जनालाई पढाएको छु। ओके 4, कसैले 3 भनेको छैन, 3 पनि हुन्छ भनेको थिएँ मैले। सर हजुरले 3 पनि हुन्छ भन्नुभएको थियो भनेर लेख्नु भएन।
ओके, 3 लेख्नुहुन्छ। ल 4 नै लेख्नु होला है। ल ल 1 नम्बरमा स्थानीय बजार, स्थानीय बजार। 2 नम्बरमा क्षेत्रीय बजार। म एक्सप्लेन गर्ने वाला छैन है साथीहरू, मजाले आफ्नो नोटबाट गर्नु होला। राष्ट्रिय बजार र अन्तर्राष्ट्रिय बजार। ल यतिको दुई दुई लाइनको, यतिको दुई दुई लाइनको एक्सप्लेन गरिदिनु होला। यतिको दुई दुई, स्थानीय, क्षेत्रीय, राष्ट्रिय, अन्तर्राष्ट्रिय, international, local, regional, national and international guys. ल यतिको दुई दुई लाइनको एक्सप्लेन गर्नु होला, आन्सर पुगिहाल्छ। ल ल नेक्स्ट क्वेसनमा गएँ म। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन सक्यो त मेरो त, ओके, अब मैले मेरो सकिएँ होइन, आर्थिक प्रशासन र बजार व्यवस्थापन मैले सकाएँ होइन। अब हजुरहरूलाई बाँकी रहेको यो कार्यालय व्यवस्थापन र दूरसञ्चारका कुराहरू हाम्रो महेश कोहली सरले पढाउनु हुनेछ है। ल उहाँबाट क्लास लिनुहोस्। हस्, ओके, thank you साथीहरू। ल हजुरहरूसँग फिडब्याक लिनु पाएर धेरै खुसी लाग्यो। हामीहरू यसै जोडिरहौँला है, माया प्रेम नछोड्नु होला। ल हस्, thank you.
नमस्ते एन्ड गुड इभिनिङ साथीहरू, स्वागत छ तपाईँहरूलाई। म उपस्थित भइसकेको छु कार्यालय के अरे नेपाल टेलिकम चौथो तहको द्वितीय पत्रको खण्ड क को चाहिँ फिडब्याक दिनका लागि। धेरै क्वेसनहरू हाम्रो प्रेम सरले चाहिँ तपाईँहरूलाई फिडब्याक दिएर जानुभयो। अब भने म क्वेसन नम्बर 1 बाट सुरु गर्छु साथीहरू। तपाईँहरूको इक्जाम कस्तो भयो, क्वेसनहरू कस्तो थियो र तपाईँहरूले टाइमको म्यानेजिङ गर्न सक्नुभयो कि गर्न सक्नु भएन, यावत कुराहरू सोध्नुपर्ने थियो मैले, तर मैले सोधिनँ। साथीहरू साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोस्, त्यसपछि म क्वेसन नम्बर 1 बाट सुरु गर्छु है। ल कमेन्ट गर्नुहोस् त साथीहरू। टेलिकमको इक्जाम सरेछ कि सर भनेर एकजनाले सोध्दै हुनुहुन्छ। त्यो सरेको चाहिँ तपाईँको सूचना आइसकेको छैन है, त्यो सूचना नआउँदासम्म चाहिँ सर्यो कि सरेन भन्ने कुरो भन्न मिल्दैन। क्लियर छ सर भन्नुभएको छ। ल अब सुरु गरेँ है साथीहरू मैले। सार्वजनिक सेवा प्रवाह गर्ने तरिका। ल है साथीहरू, सुरुबाट क्वेसन नम्बर 1 के थियो तपाईँहरूलाई भन्दा तपाईँहरूले कस्तो गर्नुभयो, सजिलो क्वेसन राखिदिएको थिएँ मैले क्वेसन नम्बर 1 मा। कस्तो लेख्नुभयो भन्ने हो। ल क्वेसन नम्बर 1 मा चाहिँ कार्यालयको महत्त्व तथा भूमिका उल्लेख गर्नुहोस् भनेको छ। यहाँ यहाँ महत्त्व तथा भूमिका देख्ने बित्तिकै महत्त्व छुट्टै र भूमिका छुट्टै लेख्नुपर्ने हो कि भन्ने तपाईँहरूलाई पर्न सक्छ। त्यस्तो गर्ने होइन है साथीहरू, महत्त्व छुट्टै र भूमिका छुट्टै लेख्ने होइन। अब यसलाई कसरी सुरु गर्ने भन्दाखेरि अब जे दिएको छ है सिधै विषय प्रवेश गर्ने। विषय प्रवेश गर्दाखेरि हामीलाई जे सोधेको छ त्यही है। सुरुमा के सोधेको छ हामीलाई भन्दाखेरि कार्यालयको महत्त्व तथा भूमिका है, महत्त्व तथा भूमिका भनेर सोधेको छ। अब यो म धेरै लेखाउने पक्षमा चाहिँ छैन, किनकि हिजो अस्ति मात्रै मैले यसको कार्यालयको महत्त्व मैले लेखाइसकेको छु, त्यसको नि लाइभ क्लास छ तपाईँहरूसँग। मैले यसको ब्याकग्राउन्ड मात्रै अलिकति भने कि कसरी सुरु गर्ने भन्ने कुरा मात्रै गरेँ है। सुरु कसरी गर्ने भन्दाखेरि सङ्गठनको पूर्वनिर्धारित भन्न सक्नुहुन्छ, अर्थात् निश्चित भन्न सक्नुहुन्छ है। सङ्गठनको निश्चित लक्ष्य प्राप्तिका लागि स्थापित है, सङ्गठनको निश्चित उद्देश्य प्राप्तिका लागि निर्धारित आर्थिक, भौतिक, मानवीय लगायतका स्रोत साधन, प्रविधि र प्रक्रियाको संयोजन सहितको संयन्त्रलाई चाहिँ कार्यालय भनिन्छ। यसको महत्त्व तथा भूमिका देखाए बमोजिम छन् भनेर भन्छ है। अर्थात् कार्यालयको महत्त्व तथा भूमिकाहरू देखाए बमोजिम छन् भनेर टक्क टक्क म यसको महत्त्व के के छन् है, यसका कार्य उद्देश्य हामीले लेखेका छौँ नि, त्यसैबाट महत्त्व लेख्न सकिन्छ। कार्यालयको पहिलो महत्त्वमा के लेख्न सक्नुहुन्छ? सूचनाको प्राप्ति, त्यसपछि सङ्कलन है, सूचनाको प्राप्ति, ल सूचनाको प्राप्ति, त्यसपछि के, त्यसको सूचनाको प्राप्ति पछि वर्गीकरण, वर्गीकरण, वर्गीकरण पछि त्यसको भण्डारण, भण्डारण, त्यसपछि संरक्षण, संरक्षण र प्रसारण गर्न है, र प्रसारण गर्न भनेर भन्छ, प्रसारण गर्न पहिलो महत्त्व यो लेख्न सकिन्छ है। किनकि सूचना के अरे कार्यालयका कार्यहरूमा हामीले के लेखेका थियौँ? आधारभूत कार्य नेपाल टेलिकमको है साथीहरू, नेपाल टेलिकमको हो र हामी चाहिँ आज इक्जाम थियो त्यसको फिडब्याक दिइरहेका छौँ। सूचना पहिलो तपाईँको आधारभूत कार्यहरूमा के लेख्नुभएको थियो? सूचनासँग सम्बन्धित थियो अरे आधारभूत कार्य हो, त्यसैलाई एउटा महत्त्व बनायो। सूचनाको प्राप्ति गर्ने, प्राप्तिपछि त्यसको वर्गीकरण गर्ने, त्यसको भण्डारण गर्ने, संरक्षण गर्ने भनेको सूचनाहरू त धेरै प्रकारका हुन्छन् नि, गोप्य राख्नुपर्ने सूचनाहरू हुन्छन् तपाईँको है, अर्थात् प्रसारण गर्न मिल्ने हुन्छन्। गोप्य राख्नुपर्ने सूचनालाई चाहिँ संरक्षण गर्ने र प्रसारण गर्नुहुने सूचनाको चाहिँ प्रसारण गर्ने लगायतका कार्यहरू गर्छ। यसको लागि पनि महत्त्व छ। अर्को के महत्त्व लेख्न सक्नुहुन्छ भने सङ्गठनका दैनिक प्रशासनिक है, प्रशासनिक र भइपरिआउने है, भइपरिआउने कार्यहरू सम्पादन गर्न हो, भइपरिआउने कार्यहरू सम्पादन गर्न। अर्को के लेख्न सक्नुहुन्छ भने सङ्गठनको नीति तथा योजनाको कार्यान्वयन गर्न, त्यसपछि सार्वजनिक सेवा प्रवाह गर्न, त्यसपछि जनसम्पर्क कायम गर्न। जनसम्पर्क कायम गर्न भनिसकेपछि अर्को के लेख्न सक्नुहुन्छ भने तपाईँको जनसम्पर्क के अरे सङ्गठनको है, सङ्गठनको प्रचार प्रसार गर्न हो, अभिलेख व्यवस्थापन गर्न। अभिलेख व्यवस्थापनपछि अरू के धेरै छन् नि, जस्तो जनसम्पर्क व्यवस्थापन, गुनासो व्यवस्थापन लगायतका व्यवस्थापकीय कार्यहरू गर्न। अर्थात् अर्को के पनि भन्न सक्नुहुन्छ, पोस्टकोर सम्बन्धी कार्य गर्न, POSTCORB, पोस्टकोर सम्बन्धी कार्य गर्न, विभिन्न स्रोत साधनहरूको परिचालन र व्यवस्थापन गर्न लगायतका 8-10 वटा 5 नम्बरको क्वेसन हो साथीहरू, कम्तीमा 10वटा बुँदा लेख्न सक्नुभयो भने है, कम्तीमा 10वटा बुँदाहरू लेख्नु। पोस्टकोर भनेको जस्तो प्लानिङ अनि अर्गनाइजिङ, स्टाफिङ, डिरेक्टिङ, कोअर्डिनेटिङ, त्यसपछि रिपोर्टिङ र बजेटिङ लगायतका व्यवस्थापकीय कार्यहरू गर्न भनेर एउटा बुँदा यो लेख्न सक्नु। एउटा बुँदा यो भइहाल्यो, एउटा यो भइहाल्यो, अनि चाहिँ सेवा प्रवाह गर्ने कार्य भइहाल्यो, जनसम्पर्क व्यवस्थापन गर्ने कार्य भइहाल्यो होइन, अनि सङ्गठनको प्रचार प्रसार गर्ने कार्य भइहाल्यो, सङ्गठनका नीति योजना र कार्यक्रमहरूको तर्जुमा र कार्यान्वयन गर्ने कुरा भइहाल्यो हो। ल ल है साथीहरू, यति कुराहरू तपाईँहरू लेख्नु होला। मैले भन्ने मात्रै है, लेखाउने होइन, भनिदिएँ मैले, लेख्ने काम तपाईँहरूको। ल यति भइसकेपछि हिँड्ने बेलामा के भन्नु होला भन्दाखेरि ल हिँड्ने बेलामा सङ्गठनको, ल सङ्गठनको यसरी भनेर अर्थात् अन्त्यमा जे भन्नुहुन्छ यसरी सङ्गठनको दैनिक क्रियाकलापहरू है, क्रियाकलापहरू सञ्चालन गर्ने स्थान कार्यालय हो। अर्थात् स्थानको रूपमा रहेको कार्यालयले सङ्गठनलाई निरन्तर सञ्चालन गर्न तथा यसको साख जोगाइराख्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ भनेर भन्छ है। महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ भनेर भन्छ है। सङ्गठनको दैनिक क्रियाकलापहरू सञ्चालन गर्ने स्थानको रूपमा रहेको कार्यालयले सङ्गठनलाई निरन्तर सञ्चालन गर्न तथा तपाईँको यसको साख जोगाइराख्न चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ भनेर भन्छ। विदाउट कार्यालय, विदाउट अफिस कुनै पनि सङ्गठन चल्न सक्दैन। तसर्थ कार्य के अरे सङ्गठनको तपाईँको दैनिक क्रियाकलापहरू सञ्चालन गर्ने स्थान नै के हो? तपाईँको कार्यालय हो। यसले सङ्गठनलाई निरन्तर सञ्चालन गर्न तथा यसको साख जोगाइराख्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ भन्छ है। ल ल अब अर्को है, अब अर्को क्वेसन के छ हामीसँग भन्दा मैले यसलाई मेटाएँ। तपाईँहरू स्क्रिनसट लिनु होला है, हामीसँग समय धेरै कम छ, त्यही भएर मैले फटाफट भन्दैछु। भनेको कुरा टिप्न सक्नुहुन्छ भने टिप्नुहोस्, होइन भने लेखाएको कुरा पनि तपाईँले स्क्रिनसट लिन सक्नुहुन्छ। चलानीको नमुना प्रस्तुत गरी चलानी तयार गर्दा ध्यान दिनुपर्ने विषय उल्लेख गर्नुहोस्। यो अब मैले धेरै भन्नुपर्ने छैन। चलानीको नमुना प्रस्तुत गरी भनेको छ भने हामीलाई के सोध्यो? हामीलाई सोध्यो साथीहरू चलानीको नमुना है। चलानीको नमुना सुरुमै लेख्नुहोस्, चलानी किताबको भनौँ है, चलानीको भन्दा पनि चलानी किताबको है, किताबको नमुना। चलानी किताबको नमुना भन्ने चाहिँ हामीले बनाउनु पर्ने छ र यसलाई अलिकति विषय प्रवेश गर्दाखेरि कसरी लेख्नु होला भन्दाखेरि कार्यालयबाट अन्य कार्यालयमा है, अन्य कार्यालयमा पठाइने है, पठाइने अर्थात् पठाइएका, पठाइने पत्रहरूको अन्तिम अभिलेख राख्न, ल अभिलेख राख्न तोकिएको ढाँचामा तयार गरिएको है, तयार गरिएको किताबलाई चलानी किताब भनिन्छ, चलानी किताब भनिन्छ भनेर चलानी किताबकै मैले परिभाषा लेखाइदिएँ भनिन्छ। यसको नमुना निम्नानुसार छ भनेर भन्नुहोस् है। ल हेर्नुहोस् है, कार्यालयबाट अन्य कार्यालयमा पठाइने पत्रहरू, चलानी भनेको के? कार्यालयबाट हामीले कुनै कार्यालयमा पत्रहरू पठाउँछौँ भने त्यसको अन्तिम अभिलेख राख्नका लागि, त्यसको अन्तिम अभिलेख राख्ने कार्य चलानी हो। त्यो अभिलेख राख्नका लागि प्रयोग गरिने किताब है, अभिलेख राख्न प्रयोग गरिने किताबलाई भन्न सक्नुहुन्छ है। मैले अलि बढी भने तोकिएको ढाँचामा तयार गरिएको भन्ने शब्द छाने मैले, तर यो शब्दको ठाउँमा अन्तिम अभिलेख राख्न तयार के अरे प्रयोग गरिने किताबलाई भन्न सक्नुहुन्छ है। प्रयोग गरिने खाता अर्थात् किताबलाई के भनिन्छ? चलानी किताब भनिन्छ। यसको नमुना निम्नानुसार छ भनेर अब यसको नमुना चाहिँ बनाउनु। अब यसको नमुना त मैले भन्नु पर्दैन, तपाईँहरूलाई थाहै छ है। सुरुमा के हुन्छ भन्दाखेरि तपाईँको यहाँ चाहिँ नेपाल सरकार डट डट मन्त्रालय डट डट कार्यालय भनेर हुन्छ है, डट डट कार्यालय भनेर हुन्छ हो। त्यसपछि यसलाई अलि मेटाएँ है साथीहरू, तपाईँहरूले यो लेख्नुभयो होला, लेख्नुभएको छैन भने पनि स्क्रिनसट लिनुहोस्, because हामीसँग मैले अघि नै भनिसकेँ समयको साख भनेको त्यसको मान शान है। ल अब यसको सुरुमा के हुन्छ भन्दाखेरि तपाईँको चलानी नम्बर हुन्छ, त्यसपछि पत्र सङ्ख्या भन्ने हुन्छ है, पत्र सङ्ख्या भन्ने हुन्छ, त्यसपछि चलानी मिति हुन्छ, चलानी के हुन्छ मिति हुन्छ। ल त्यसपछि पाउने कार्यालयको भएको नाम ठेगाना भन्ने हुन्छ है। पाउने कार्यालयको के के हुन्छ, नाम र ठेगाना भन्ने हुन्छ है, लेख्दै हुनुहुन्छ नि हैन। त्यसपछि के हुन्छ, पत्रको विषय हुन्छ, विषय। त्यसपछि पाउने फाँट है, कुन फाँटसँग सम्बन्धित छ त्यो फाँट है, सरी पाउने फाँट भन्दा पठाउने फाँट, कुन फाँटले पठाएको है, पठाउने फाँट भन्ने हुन्छ है, पठाउने फाँट। त्यसै हुला किताब नम्बर भन्ने हुन्छ है, हुला किताब नम्बर भन्ने हुन्छ। ल हुला किताब नम्बर र कैफियत भन्ने हुन्छ है, यति खानाहरू हुन्छन्। ल चलानी किताबको नमुना भनेको यही हो। यो नमुनामा तपाईहरूले पत्र चलानी गर्दाखेरि भर्नुपर्छ। अब चलानी नम्बर प्रत्येक आर्थिक वर्षको एकबाट सुरु भई क्रमशः बढ्दै जान्छ है। त्यही भएर यो पत्र सङ्ख्या आर्थिक वर्ष चाहिँ सुरुमै लेखिया हुन्छ। त्यो पत्र सङ्ख्या लेख्नुको कारण त्यो आर्थिक वर्ष हुन्छ कि, जस्तो अहिले आर्थिक वर्ष कति चलिरहेछ तपाईँको 2081-82 सुरु भइसक्यो, यो श्रावण 1 गतेदेखि हो। सर मन्त्रालय र कार्यालय केही ठाउँमा राख्नु हुँदैन? राख्न मिल्छ, मजाले राख्न मिल्छ। अब मैले अलि ठुलो बनाइदिए हो, केही फरक परेन। अब चलानी गर्दा ध्यान दिनुपर्ने कुराहरू के के छ त है? चलानी गर्दा ध्यान दिनुपर्ने कुराहरू दुई चारवटा कुरा तपाईँहरूले बुझ्नु है। अर्को दोस्रो बुँदा भनेको पहिलो चाहिँ हामीले दर्ता के अरे चलानी किताबको नमुना। अब चलानी गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के, त्यो त तपाईँहरू आफै पनि लेख्नु सक्नुहुन्छ। ध्यान दिनुपर्ने कुराहरू पहिलो के ध्यान दिने भन्दाखेरि चलानी गर्ने कर्मचारी जुन छ, चलानी गर्ने कर्मचारीले त्यो पत्रमा पाउनेको नाम र पठाउनेको नाम अर्थात् प्रापक र प्रेषक उल्लेख गरे नगरेको यकिन गर्ने है। मैले के भने पत्रमा चाहिँ प्रापक र प्रेषक उल्लेख गरे नगरेको चाहिँ यकिन गर्ने। त्यसपछि अर्को के काम गर्ने भन्दा यति भइसकेपछि है, ल अर्को के काम गर्ने भन्दा एउटा मात्रै कामले त हुँदैन, त्यति मात्रै चेक गरेर हुँदैन। त्यसपछि अर्को पत्रमा चाहिँ तपाईँको कार्यालयको नाम अनि ठेगाना उल्लेख भए नभएको पनि हेर्ने। अर्को कुरा पत्रमा कार्यालयको छाप अनि अधिकार प्राप्त अधिकारीको चाहिँ हस्ताक्षर भए नभएको कुरा पनि चेक गर्ने, अर्थात् जाँच गर्ने, अर्थात् यकिन गर्ने। त्यो भइसकेपछि के गर्ने भन्दाखेरि पत्र कुन है, पत्र चाहिँ कुन माध्यमबाट पठाइने हो, जस्तो हुलाकबाट पठाइने हो कि फ्याक्सबाट पठाइने हो कि इमेलबाट पठाइने हो कि हो, त्यो तय गरी है। पत्र पठाउने माध्यम चाहिँ यकिन गरी है, माध्यम निर्क्योल गरी चलानी किताबमा समेत उल्लेख गर्ने। अर्को कुरा के भन्दाखेरि तपाईँको पत्रको प्राथमिकता अनुसार कस्तो प्रकारको पत्र हो त, गोप्य, अति गोप्य, जरुरी, अति जरुरी लगायत हुन्छ नि पत्रको प्राथमिकता अनुसार हो, त्यो कस्तो पत्र हो त्यो उल्लेख गर्ने। त्यसपछि चलानी गरेर चलानी नम्बर त्यसमा के गरी उल्लेख गरी चाहिँ पत्र पठाउने। यति कुरा 5-7 वटा कुराहरू तपाईँहरू लेख्न सक्नुभयो भने हुन्छ। मात्र रिटर्न पेपरको टाइम चेन्ज गरेछ 2 बजे। ल ल ल ल ठिक छ है। अब मैले के भने साथीहरू, यसमा चाहिँ के के लेख्ने? पहिलो कुरो त पत्रमा कार्यालयको नाम ठेगाना स्पष्ट भए नभएको यकिन गर्ने। त्यसपछि पत्रमा अधिकार प्राप्त अधिकारको सही छाप भए नभएको पनि यकिन गर्ने, दुईटा कुरा भयो। त्यसपछि पत्र पठाउने माध्यम निर्क्योल गरी सो माध्यम चाहिँ के अरे चलानी किताबमा खुलाउने। अर्को पत्रको प्राथमिकता निर्धारण गरी के अरे पत्रमा चाहिँ गोप्य, अति गोप्य, जरुरी, अति जरुरी के हो खुलाउने। त्यसपछि अर्को के भन्न सक्नुहुन्छ भने पत्रमा चाहिँ पठाइएका कागज पत्रहरू रहे नरहेको यकिन गर्ने। त्यसपछि चलानी गरेर के गर्ने भन्दाखेरि पत्रलाई खामबन्दी गरेर पठाइदिने लगायतका कुराहरू तपाईँहरू लेख्न सक्नुहुन्छ। यति लेख्नुभयो भने भयो। त्यसपछि हिँड्ने बेलामा यसरी यसरी चलानीले कार्यालयबाट बाहिर पठाइएका पत्रहरूको व्यवस्थित अभिलेख है, व्यवस्थित अभिलेख राख्ने भएकोले यसलाई थप प्रभावकारी बनाउन है, प्रभावकारी बनाउन विद्युतीय चलानी प्रणाली लागू गर्नु आजको आवश्यकता हो भन्न सक्नुहुन्छ, देखिन्छ पनि भन्न सक्नुहुन्छ है। चलानीले कार्यालयबाट बाहिर पठाइएका पत्रहरूको व्यवस्थित अभिलेख राख्छ। व्यवस्थित अभिलेख राख्यो भने पत्र हराउने, लुकाइने, चोरिने डर हुँदैन हो। यसलाई थप प्रभावकारी कसरी बनाउन सकिन्छ त भन्दा विद्युतीय चलानी प्रणालीको अवलम्बन गरेर है बनाउन विद्युतीय चलानी प्रणाली लागू गर्नु आजको आवश्यकता हो भनेर भनिदिए। यसरी चाहिँ तपाईँहरू यसलाई चाहिँ टुङ्ग्याउन सक्नुहुन्छ। अब अभिलेख व्यवस्थापन सम्बन्धमा नेपालमा भएका व्यवस्थाहरू लेख्नुहोस् भनेर सोधियो। अब अभिलेख व्यवस्थापनको सम्बन्धमा नेपालमा के कस्ता व्यवस्थाहरू भएका छन्? जहिले पनि यो व्यवस्था, प्रावधान लगायतका कुराहरू सोध्यो भने, व्यवस्था प्रावधानका कुराहरू सोध्यो भने हामीले नीतिगत, संस्थागत र कार्यक्रमगत व्यवस्थाहरूलाई जोड्नुपर्छ है साथीहरू। अब अभिलेख व्यवस्थापन सम्बन्धमा नेपालमा भएका व्यवस्था उल्लेख गर्नुहोस् भनेर सोधेको छ है। ल, अभिलेख अलिकति भन्छु मात्र है, मैले लेखाउँदिनँ, तपाईँ सुरु कसरी गर्ने त्यति मात्रै भन्ने है मैले। अभिलेख व्यवस्थापन सम्बन्धमा है, सम्बन्धमा नेपालमा भएका व्यवस्था, नेपालमा भएका व्यवस्था, प्रयास, चालिएका कदम लगायतका कुराहरू है। ल सोध्यो भने चाहिँ ल नीति नम्बर अब सुरु त गरौँ न, ब्याकग्राउन्ड त लेख्नुपर्छ। के लेख्ने भन्दाखेरि एक लाइन अभिलेख व्यवस्थापन हो, के दिने, परिचय दिने। अभिलेख व्यवस्थापन भनेको के हो? ल अभिलेखको प्राप्ति वा सिर्जना, त्यसपछि उपयोगदेखि महत्त्वपूर्ण अभिलेखको संरक्षण है, महत्त्वपूर्ण अभिलेखको संरक्षण। मैसँग लेख्नुहोस् है, म धेरै फास्ट लेख्दिनँ। मैले के भने अभिलेखको प्राप्ति वा सिर्जना, त्यसपछि उपयोगदेखि महत्त्वपूर्ण अभिलेखको संरक्षण तथा अनावश्यक अभिलेखको धुल्याई है, धुल्याई सम्मका क्रियाकलाप है, सम्मका कार्यहरूलाई भनौँ, कार्यहरूलाई अभिलेख व्यवस्थापन भनिन्छ, व्यवस्थापन भनिन्छ।
भनिन्छ। त्यसपछि अर्कोमा लेख्नुहोस्, नेपालमा अभिलेख व्यवस्थापन सम्बन्धी देहायका व्यवस्थाहरू गरिएको छ भनेर भन्नुहुन्छ है। गरिएको छ, देहायका व्यवस्थाहरू गरिएको छ। ल, अभिलेख व्यवस्थापनको एक लाइन परिचय लेखाइदिएँ मैले, तपाईँहरू लेख्नुहोस्। के भने मैले? अभिलेखको प्राप्ति वा सिर्जना, त्यसपछि उपयोगदेखि महत्त्वपूर्ण अभिलेखको संरक्षण र अनावश्यक अभिलेखको धुल्याइ भनेको त्यसलाई चाहिँ के गरिदिने, नष्ट गरिदिने, थानको लगाइदिने, के के प्रोसेस हुन्छ त्यहाँसम्मको समग्र कार्य प्रक्रिया अर्थात् क्रियाकलाप अर्थात् कार्यलाई के भनिन्छ? अभिलेख व्यवस्थापन भनिन्छ। नेपालमा अभिलेख व्यवस्थापन सम्बन्धी देखाएका व्यवस्थाहरू गरिएको छ भनेर टक्क नम्बर कमा के लेख्नुहोस् भन्दाखेरि नीतिगत व्यवस्था। नीतिगत व्यवस्थामा चाहिँ सबभन्दा पहिला संविधान जोड्नु होला। किन जोड्नु होला भन्दाखेरि संविधान भनेकै के हो? मूल नीति हो। नेपालको संविधानको धारा कति? धारा 27 मा सूचनाको हकको व्यवस्था, सूचनाको अभिलेख राख्ने कुराहरू उल्लेख छ है त्यसमा। दोस्रो नम्बरमा के लेख्नु होला भन्दाखेरि अभिलेख धुल्याउने सम्बन्धी नियमहरू 2027 हुन्छ है। अभिलेख धुल्याउने सम्बन्धी नियम 2027 भन्ने छ। त्यसपछि अर्को अभिलेख संरक्षण ऐन 2046 छ। त्यसपछि अभिलेख संरक्षण नियमावली 2063 छ। त्यसपछि अर्को के लेख्न सक्नुहुन्छ भन्दाखेरि लेखा परीक्षण ऐन 2075 र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076। ती दुईटै ऐनहरूले के कुरा गरेका छन् भने आर्थिक अभिलेखलाई विद्युतीय माध्यमबाट राख्न सकिने व्यवस्था गरेका छन्। त्यही भएर मैले ती ऐनहरूलाई जोडेँ। त्यसपछि अर्को सूचनाको हक सम्बन्धी ऐन 2064, यसले चाहिँ सूचनाको व्यवस्थित अभिलेख राख्ने कुरा गर्दछ। त्यसपछि तपाईँको सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 2065लाई पनि राख्न सक्नुहुन्छ। सर गोपनीयता त्यो पनि जोड्न सकिन्छ, सूचनाहरूको गोप्यता सम्बन्धी कुरा हुन्छ नि, त्यसमा जोड्न सक्नुभयो। त्यसपछि अर्को मैले के भने भन्दाखेरि हो स्थानीय सरकार सञ्चालन ऐन 2074, किनकि स्थानीय सरकारबाट अथवा स्थानीय तहबाट अहिले पञ्जीकरण सम्बन्धी काम हुन्छ भनेको विभिन्न किसिमका व्यक्तिगत घटनाहरूको दर्ता गर्ने काम हुन्छ। त्यो दर्ताको व्यवस्थित अभिलेख राख्ने काम पनि कसको हुन्छ भन्दाखेरि तपाईँको स्थानीय तहको अर्थात् स्थानीय निकायको हुन्छ। र त्यो काम गर्ने भनेको कुन ऐन अन्तर्गत हो? स्थानीय सरकार सञ्चालन ऐन 2074 अन्तर्गत काम गर्ने भएकोले त्यो ऐनलाई पनि जोड्नुहुन्छ आदि भनेर लेखिदिनुहोस्। 5-7 वटा मैले भने के के भने मैले नेपालको संविधानको धारा 27 मा सूचनाको हक र 28 मा गोपनीयताको हक जोड्न सक्नुहुन्छ। त्यसपछि सरकारी कागजात धुल्याउने नियमहरू 2027 भइहाल्यो, अभिलेख संरक्षण 2046 भइहाल्यो, अभिलेख संरक्षण नियमावली 2063 भइहाल्यो, त्यसपछि लेखा परीक्षण 2075 भयो, त्यसपछि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व 2076 भयो, स्थानीय सरकार सञ्चालन ऐन 2074 भयो, त्यसपछि सूचना हक सम्बन्धी 2064 र नियमावली 2065 भयो, त्यसपछि सुशासन व्यवस्थापन तथा सञ्चालन 2064 र नियमावली 2065 भयो। यति कुराहरू तपाईँहरूले गर्नुभयो भने मलाई लाग्छ नीतिगत कुरो टुङ्गिन्छ। नीतिगत पछि अब अर्को तपाईँहरूले लेख्नुपर्ने हुन्छ नम्बर खमा संस्थागत है। नम्बर खमा संस्थागत। संस्थागतमा अब विभिन्न मन्त्रालयहरू छन् नि है, मन्त्रालयहरू पनि आफ्नो मन्त्रालयसँग सम्बन्धित कुराहरूको अभिलेख राख्दछन्। त्यो भएर ल स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय लेख्न पाउनुभयो एउटा, किनकि उसले जनसङ्ख्याको अभिलेख राख्दछ। केन्द्रीय तथ्याङ्क विभाग, अहिले राष्ट्रिय तथ्याङ्क विभाग हुन्छ के हुन्छ त्यसलाई त्यो पनि राख्न सक्नुभयो। पुरातात्विक विभाग है, पुरातात्विक विभाग भन्ने छ एउटा, भनेको पुरातात्विक भनेको धेरै पुराना चाहिँ तपाईँको जति पनि छन् नि हाम्रा पुराना वस्तुहरू, चिजवस्तुहरू, तिनीहरूको अभिलेख राख्छ यसले पुरातात्विक विभाग। पुरातात्विक विभागपछि तपाईँहरू लेख्न सक्नु विभिन्न सङ्ग्रहालयहरू है, विभिन्न सङ्ग्रहालयहरू जस्तो तपाईँ उता नारायण हिटीमा जानुहुन्छ भने धेरै पुराना पुराना चिजहरू देख्न पाउनुहुन्छ। त्यो के हो? अभिलेख व्यवस्थापनकै लागि के अरे खडा गरिएको सङ्गठन हो कि होइन? हो, यो कुराहरू तपाईँहरू लाग्न सक्नुहुन्छ। त्यसपछि निजामती किताबखाना है, निजामती किताबखाना, त्यसपछि शिक्षक किताबखाना लेख्न सक्नुहुन्छ। शिक्षक किताबखाना, शिक्षक किताबखानापछि प्रहरी, त्यसपछि नेपाली सेना, ती सबै किताबखानाहरू छन्, ती पनि लेख्न सक्नुहुन्छ। त्यसपछि सर्वोच्च अदालत लेख्न सक्नुहुन्छ, सर्वोच्च अदालत लेख्न सक्नुहुन्छ, किनकि सर्वोच्च अदालतलाई अभिलेख अदालत भनिन्छ, सर्वोच्च अदालत भयो। त्यसपछि अर्को के लेख्न सक्नुहुन्छ भन्दाखेरि अर्थ मन्त्रालय, अर्थ मन्त्रालय अन्तर्गतका महालेखा मलेनिका, महालेखा नियन्त्रक कार्यालय र कोलेनिकाहरू तपाईँहरू लेख्न सक्नुहुन्छ। ल आदि भनेर तपाईँहरू लेख्न सक्नुहुन्छ। 5-7 वटा लेखेपछि धेरै पुग्छ। त्यसपछि नम्बर गमा कार्यक्रमगत व्यवस्था भनेर तपाईँहरूले जोड्नुपर्ने हुन्छ है साथीहरू। कार्यक्रमगत व्यवस्थामा नम्बर गमा अब यो कार्यक्रमगत व्यवस्थामा तपाईँहरूले के के जोड्न सक्नुहुन्छ भने पहिलो त मैले के जोडेँ भन्दाखेरि निजामती कर्मचारीको अभिलेखका लागि PIS को व्यवस्था है। PIS भनेको पर्सनल इन्फर्मेसन सिस्टम भनेर भन्छ। PIS भन्ने एउटा सफ्टवेयर हो, त्यसमा चाहिँ मेरो कर्मचारी सङ्केत नम्बर राख्नुभयो भने मेरो फोटो, मेरो नाम, म कार्यालय सबै कुराहरू आउँछ। निजामती कर्मचारीको अभिलेखको लागि PIS को व्यवस्था है, व्यवस्था भने मैले हो। त्यसपछि सूचनाको एकीकरण र व्यवस्थापनको लागि तपाईको MIS भनेको म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेको व्यवस्थापन सूचना प्रणालीको व्यवस्था है। त्यसपछि गरिबहरूको घर पहिचान है, गरिबीको घर पहिचान र त्यसपछि परिचय पत्र वितरण कार्यक्रम। त्यो के नेपालमा कति गरिब छन् भन्ने कुराको अभिलेख राख्नका लागि होइन र हो, त्यो लेख्न सक्नुहुन्छ। ल, गरिबी घर पहिचान र परिचय पत्र वितरण कार्यक्रम है, वितरण कार्यक्रम भनेर तपाईँहरू लेख्न सक्नुहुन्छ। ल, परिचय पत्र वितरण के भने मैले गरिबी घर पहिचान र परिचय पत्र वितरण कार्यक्रम, यति मात्रै होइन सर, अब भोल्युम त पुग्यो। ल, अब चाहिँ तपाईँको के लेख्न सक्नुहुन्छ एउटा भन्दाखेरि विभिन्न किसिमका गणनाहरू, के जनगणना हो, जनगणना पछि तपाईँको आर्थिक गणना हो, आर्थिक गणना पछि के औद्योगिक गणना, औद्योगिक गणना लगायतका विषयगत र क्षेत्रगत गणना है, विषयगत र क्षेत्रगत गणनाहरू ल आदि। ल, यति कुरा भइसकेपछि छोडिदिएँ है मैले। ल, तिन तिनवटा लेख्दा हुन्छ है, तिन तिनवटा मैले यहाँ दिँदा त बढी दिएँ, तपाईँहरूलाई याद हुन्छ नि होइन। तर समीक्षा र व्यवस्था होइन, समीक्षा र व्यवस्था छुट्टै कुरा हो है। समीक्षामा तपाईँले के गर्नुपर्छ भने त्यसको सबल र दुर्बल पक्षको समीक्षा गर्नुपर्ने हुन्छ, विश्लेषण गर्नुपर्ने हुन्छ। जस्तो नेपालका सरकारी कार्यालयहरूमा स्रोत साधनको उपयोगबारे समीक्षा गर्नुहोस् भनेर एउटा क्वेसन सोधिदिएको थियो नेपाल टेलिकममा हो। त्यो स्रोत साधनको उपयोगको अवस्था भनेर सबल पक्ष र सुधारयोग्य पक्ष भनेर लेख्नुपर्छ। जनशक्तिगत व्यवस्था के भन्नुभएको हो, यो पनि लेख्न सक्नुहुन्छ। नलेखौँ त्यो, यो तिनवटा कुरा धेरै हुन्छ है, ल भन्दा धेरै लेख्ने होइन। ल, यसपछि अब निष्कर्षमा मैले भने मात्रै है, लेखिनँ। अब यो लेख्दाखेरि समय लाग्छ। अहिले मैले लेखेको निष्कर्षले तपाईँहरूलाई काम गर्ने पनि होइन, किनकि इक्जाममा मैले लेखेको तपाईँहरू घोक्न सक्नुहुन्न, तपाईँले आइडिया मात्रै लिने हो कि कसरी लेख्ने भन्ने। निष्कर्षमा नेपालमा अभिलेख व्यवस्थापनको सम्बन्धमा नीतिगत, संस्थागत र कार्यक्रम व्यवस्था हुँदाहुँदै पनि अभिलेख व्यवस्थापन कार्य प्रभावकारी हुन सकेको छैन। यसलाई चाहिँ प्रभावकारी बनाउन उल्लेखित व्यवस्थाहरूको गतिशील कार्यान्वयन गर्नु आजको आवश्यकता हो भनेर भन्ने कुरा सकियो। सर इक्जाम दिन जाने हो कि हामी कता जानु छ फेरि इक्जाम दिन? कति भयो टाइम? ल ठिक छ, अब मैले सकाउँदैछु है, अब म धेरै बोल्दिनँ, सरसर्ती थोरै थोरै भनिदिन्छु, तपाईँहरू लेख्नु होला। अब बैठक व्यवस्थापनको परिचय दिई भनेको छ, यसको बारेमा मैले थोरै भने है। बैठकलाई उद्देश्यमूलक, कार्यमूलक र उपलब्धिमूलक बनाउन गरिने समग्र व्यवस्थापकीय क्रियाकलापहरूको समग्रतालाई बैठक व्यवस्थापन भनिन्छ। यसले बैठकलाई विषयान्तर हुन नदिई विषय केन्द्रित बनाउँदछ है। यो चाहिँ के भन्छ, सामूहिक निर्णय निर्माणको महत्त्वपूर्ण औजार हो भनेर तीनटा कुरा लेखिदिनु भयो भने 2 नम्बरका लागि पुग्छ है, 2 नम्बरका लागि पुग्छ। ल त्यसपछि अब बैठक व्यवस्थापनका चरणहरूमा बैठक सञ्चालन पूर्वको चरण, बैठक सञ्चालनको चरण र बैठक समापनको चरण भनेर तीनटा चरणमा तपाईँहरू लेख्न सक्नुहुन्छ। बैठक पूर्वको चरणमा बैठकको आवश्यकता पहिचान गर्ने, बैठकको योजना तय गर्ने, अनि बैठक बस्ने मिति तथा समय निर्धारण गर्ने, बैठकका एजेन्डाहरू तयार गर्ने, यी तीन चारवटा कुरा लेख्ने। बैठक सञ्चालनको चरणमा के लेख्ने भन्दाखेरि तपाईँको हो त्यो माथि चाहिँ पत्राचार गर्ने है, उपस्थिति मतलब सहभागीहरूलाई चाहिँ पत्राचार गर्ने कुरा माथि लेख्नु होला। त्यसपछि नम्बर खमा चाहिँ बैठक सञ्चालनको चरणमा चाहिँ के लेख्नु होला भन्दाखेरि अध्यक्ष चयन गरी बैठकको अध्यक्षता गर्न लगाउने र अनि चाहिँ सबै सहभागीहरूको उपस्थिति दस्तखतसहित उपस्थिति उठाउने पहिलो कुरा भयो। दोस्रो कुरामा बैठकका एजेन्डाहरू क्रमशः के गर्ने, बैठकमा प्रस्तुत गर्ने। प्रस्तुत गरिसकेपछि सहभागीहरूलाई क्रमशः प्रस्तावहरूमाथि छलफल गर्न लगाउने, बोल्न दिने। त्यसपछि बैठकको निर्णय गर्ने, निर्णयलाई चाहिँ निर्णय पुस्तिकामा लेख्ने। त्यही समयमा प्रमाणित मतलब सबै सहभागीहरूले प्रमाणित गर्ने वा त्यसको टाइपिङ भइसकेपछि त्यसको मस्यौदा तयार भइसकेपछि पछि चाहिँ प्रमाणित गर्ने कुरा आउँछ। अब बैठक समापनको चरणमा चाहिँ अब के गर्ने, बैठक प्रमाणीकरण गरी समापन गर्ने, त्यसपछि बैठकका निर्णयहरू सार्वजनिकीकरण गर्ने, त्यसपछि निर्णय कार्यान्वयनको अवस्थाको के अरे अनुगमन गरी पृष्ठपोषण दिने लगायतका कुराहरू यस अन्तर्गत पर्दछन् हो। अब बैठकमा चाहिँ उल्लेखित तीनवटा चरणहरू पर्दछन्। यी तीन चरणहरूको प्रभावकारी व्यवस्थापनबाट नै बैठकलाई चाहिँ के बनाउन सकिन्छ, व्यवस्थित, वैज्ञानिक र मर्यादित बनाउन सकिन्छ भनेर भन्न सक्नुहुन्छ। ल त्यसपछि यति भइसकेपछि नम्बर पाँचमा के छ तपाईँहरूको क्वेसन हेरेँ है मैले। सरकारको आर्थिक कार्यप्रणालीको उद्देश्य लेख्नु, यो सरले लेखाइसक्नु भएको छ, अघि भन्नुभयो। खाताको प्रकार पनि सरले भनिसक्नु भएको छ। बजेटको अवधारणा उल्लेख गर्दै यसको उद्देश्य तथा सङ्घीय सरकार, यो पनि सरले गरिसक्नु भएको छ। दूरसञ्चार कम्पनी लिमिटेडको नियमावलीमा भएका सञ्चालक समिति सम्बन्धी यो तीनटा समूहमा छ है। दूरसञ्चार कम्पनी लिमिटेड नियमावलीको नियम 12 मा छ है। नियमावलीको नियम 12 मा सञ्चालक समितिको गठन सम्बन्धी देहायको व्यवस्था रहेको छ भनेर तीनटा समूहको कुरा गर्नुपर्छ यहाँ है। फेरि भनिदिनु न सर, 5 नम्बरको 5को भन्नाले कुन साथीहरू? सरकारको आर्थिक कार्यप्रणालीको उद्देश्य त तपाईँहरू लेख्न सक्नुहुन्छ नि आफै। यो 2+3 होइन है साथीहरू, यो सरकारको डाइरेक्ट उद्देश्य हो। अब यो सरकारको आर्थिक कार्यप्रणाली भनेको सरकारले सार्वजनिक आय प्राप्त गर्ने, त्यसलाई चाहिँ आफ्नो मूल कोषमा जम्मा गरेर त्यसबाट सार्वजनिक व्यय गर्ने स्थापित विधि पद्धति र सिद्धान्त अर्थात् मान्यतालाई सरकारी आर्थिक कार्यप्रणाली भनिन्छ। यसका उद्देश्यहरू देखाए बमोजिम छन् भनेर यसका उद्देश्यहरू त टक्क टक्क लेख्नुहोस् तपाईँहरू। सरकारको आय र व्ययको के गर्नु, व्यवस्थापन गर्नु पहिलो उद्देश्य भयो। दोस्रो उद्देश्य चाहिँ कार्यपालिकालाई चाहिँ कार्यपालिकामाथि विधायकी नियन्त्रण गर्न, कार्यपालिकाले जथाभावी खर्च गर्न खोज्यो भने संसद, विधायकी भनेको संसद हो, संसदले त्यसलाई के गर्छ, रोक्छ है। कार्यपालिकामाथि विधायकी नियन्त्रण गर्न, सार्वजनिक कोषको सदुपयोग गर्न। 3 मार्क्सको लागि कतिवटा पोइन्ट, कम्तीमा 6 देखि 8 पोइन्ट है, 3 मार्क्सको लागि 6 देखि 8 पोइन्ट लेख्नै पर्छ। पोइन्ट फेरि 2 2 3 3 लाइनको लेख्ने होइन नि, फेरि टक्क टक्क एक लाइनको पोइन्ट 6 देखि 8वटा पोइन्ट लेख्न सक्नुभयो भने बेस्ट हुन्छ है। ल अघि भएको क्वेसन हो, ल मैले यसमा धेरै गफ दिइनँ, अब अर्को पाएँ म।
अर्को कहाँ गए भन्दाखेरि दूरसञ्चार कम्पनी लिमिटेडको नियमावलीमा भएको सञ्चालक समितिको गठन सम्बन्धी व्यवस्था जुन छ त्यसमा 7 जना सदस्यहरू रहन्छन् साथीहरू है। नियम 12 मा त्यो व्यवस्था रहेको छ। त्यसको लागि तपाईँहरूले कसरी लेख्ने भन्दाखेरि दूरसञ्चार कम्पनी लिमिटेड नियमावलीमा भएको ल सञ्चालक समितिको गठन अर्थात् दूरसञ्चार कम्पनी लिमिटेड को सञ्चालक समितिको गठन भन्ने हेडिङ राख्ने है। ल के गर्ने, दूरसञ्चार कम्पनीको सञ्चालक समितिको गठन भन्ने के गर्ने तपाईँले हेडिङ राख्ने। यो हेडिङ राखिसकेपछि के भन्ने भन्दाखेरि नेपाल दूरसञ्चार कम्पनी लिमिटेड है, नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको नियमावली है, लिमिटेडको नियमावलीको नियम 12 मा है, नियम 12 मा व्यवस्था भए बमोजिम भनेर भन्ने हो। ल नियम 12 मा व्यवस्था भए बमोजिम भनेर भन्ने है। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको नियमावलीमा अर्थात् नियमावलीको नियम 12 मा, ल नियमावलीको नियम 12 मा देहायका तीनवटा समूह सहितको सञ्चालक है, सञ्चालक समिति रहने व्यवस्था छ, समिति रहने व्यवस्था छ भनेर भन्ने है। तीनटा समूहमा विभाजन गरेको छ। पहिलो चाहिँ संस्थापक समूह भन्ने छ नम्बर क मा है। तीनटा समूह मैले भनिसकेपछि नम्बर क मा के भन्नुहोस् भन्दाखेरि के संस्थापक समूह भनेर चाहिँ यसलाई संस्थापक समूह भनेर है। संस्थापक समूहमा के याद गर्नुहोस् भन्दाखेरि सप्रने है, सप्रने के याद गर्नुहोस् सञ्चालक है, सप्रने सञ्चालक, सप्रने सञ्चालक, बिग्रने सर्वसाधारण भनेर याद गर्नुहोस् है। सप्रने सञ्चालक, बिग्रने चाहिँ सर्वसाधारण। यो सप्रने स भनेको सचिव है, सचिव के, सचिव चाहिँ कसको सचिव, सचिव कमा गरेर सूचना तथा सञ्चार मन्त्रालय, सञ्चार मन्त्रालय। यी चाहिँ के हुन्छन् त भन्दाखेरि यसको अध्यक्ष हुन्छन्। जुन यो समिति छ 7 जनाको, तीनटा समूहमा विभाजन गरेको छ। संस्थापक समूहबाट सचिव सूचना तथा सञ्चार मन्त्रालयको अध्यक्ष हुनुहुन्छ। त्यसपछि अब जुन प्र जुन छ, यो प्र त स्क्वायर छ है, प्रको स्क्वायर छ। प्रमा चाहिँ प्रतिनिधि अर्थ मन्त्रालय है, प्रतिनिधि अर्थ मन्त्रालय भनेर भन्ने हुन्छ। दोस्रोमा सदस्यमा को प्रतिनिधि, प्रतिनिधि अर्थ मन्त्रालय, प्रतिनिधि कमा गरेर अनि अर्थ मन्त्रालय लेख्ने, मन्त्रालय, प्रतिनिधि अर्थ मन्त्रालय। यी चाहिँ को हुन्छन्? अध्यक्षपछि सिधै सदस्य। त्यसपछि अर्को प्र दुईटा छन् भने नि मैले, प्रतिनिधि, प्रतिनिधि चाहिँ तपाईँको को भन्दाखेरि कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, मन्त्रालय भनेको कानुन, यो अर्थ मन्त्रालयको एकजना प्रतिनिधि रहने भयो। त्यसपछि कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको पनि एकजना प्रतिनिधि रहने भयो सदस्य। त्यसपछि अब हेर्नुहोस् है, सप्र ने भनेको छु नि मैले, नेबाट के भन्दाखेरि नेपाल सरकार मन्त्री परिषदबाट ल नेपाल सरकार मन्त्री परिषद टेलिकम बजार व्यवस्थापनका उपाय। ल नेपाल सरकार मन्त्री परिषदबाट नियुक्त है, नियुक्त कम्पनीको प्रबन्ध निर्देशक है, प्रबन्ध निर्देशक भने यो पनि के हुन्छ त भन्दाखेरि तपाईँको सदस्य, यो पनि सदस्य हुन्छ। ल सप्रने चारवटा कुरा त लेखियो, अब तिनवटा सदस्यहरू छन् है, सप्रने भयो, सप्रने भयो। र त्यसपछि संस्थागत ज्ञानको भोलिदेखि पढाइ, सेकेन्डको फेरि पढिदिनु। सेकेन्डको के छ? प्रतिनिधि कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय है, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय। यहाँ अन्य छुटेछ है साथीहरू, सप्रने अन्य, अन्य बिग्रने सञ्चालक र सर्वसाधारण भनेर पढ्नु होला है, सूत्र बनाउनु होला आफ्नो हिसाबले। त्यसपछि अन्य, ल यसलाई मेटाएँ है मैले। त्यसपछि चाहिँ त के भन्नुहोस् भन्दाखेरि अन्य संस्थापक, अन्य संस्थापक के भने भन्दाखेरि मैले संस्थापक सेयर धनी मध्येबाट सूचना तथा सञ्चार मन्त्रालयले सञ्चार मन्त्रालयले नियुक्त गरेको एकजना प्रतिनिधि भनेर सक्छ। नियुक्त गरेको प्रतिनिधि है, प्रतिनिधि चाहिँ तपाईँको के हुने भयो त भन्दाखेरि सदस्य हुने भयो। यो पहिलो समूह सकियो है साथीहरू। नम्बर खमा अब दोस्रो समूहमा के भन्न सक्नुहुन्छ तपाईँहरू? ल कर्मचारी समूह, ल अब भ्याउँछु। ल कर्मचारी समूह है। अब कर्मचारी समूहमा कस्तो कर्मचारी रहने त है? सञ्चालक समिति है, सञ्चालक समितिबाट स्वीकृत, सञ्चालक समितिबाट स्वीकृत कार्यविधि अनुरूप, कार्यविधि अनुरूप है। ल कम्पनीमा कार्यरत कर्मचारी मध्येबाट है अथवा कर्मचारीबाट छनौट भएको कर्मचारी पनि सदस्य है। अब हेर्नुहोस् है, यो सञ्चालक समिति जुन छ, बोर्ड अफ डिरेक्टर्स, यसले चाहिँ के गर्छ? कार्यविधि बनाउँछ। कम्पनी सञ्चालन अर्थात् त्यो नेपाल टेलिकम, नेपाल दूरसञ्चार प्राधिकरण अर्थात् त्यसलाई सञ्चालन गर्ने एउटा कार्यविधि बनाउँछ। त्यो कार्यविधिमा चाहिँ तपाईँको कर्मचारी पनि रहने व्यवस्था गर्छ। हो, कम्पनीमा कार्यरत कर्मचारी मध्येबाट छनौट भएको कर्मचारीलाई सदस्यको रूपमा राख्छ। कर्मचारी समूह पनि सकियो। नम्बर गमा है, नम्बर गमा, ल नम्बर गमा मैले के लेखेँ भन्दाखेरि सर्वसाधारण समूह भन्ने चाहिँ सर्वसाधारण समूह भनेर लेखेँ। सर्वसाधारण समूहको अन्डरलाइन गरेर त्यसको भित्रपट्टि लेख्नुहोस् सर्वसाधारण सेयर है, सर्वसाधारण सेयर सदस्यहरूले है, सर्वसाधारण सेयर धनीहरू मध्येबाट भन्न सक्नुहुन्छ, सेयर सेयर धनीहरू मध्येबाट निर्वाचित प्रतिनिधि, उनीहरूले निर्वाचन गर्छन् कसलाई पठाउने भनेर, निर्वाचित जो प्रतिनिधि भएर आयो त्यो नै के हुन्छ, सदस्य हुन्छ। यसरी तीन समूहमा चाहिँ यसको गठन हुने गरेको छ। पहिलो संस्थापक, दोस्रो कर्मचारी समूह र तेस्रो सर्वसाधारण समूह। संस्थापकमा तपाईँको कति 5वटा, अनि तपाईँको यो के भन्छ कर्मचारी समूहबाट एकवटा र अर्को सर्वसाधारण समूहबाट पनि एकवटा गरी जम्मा 7 जना सदस्य रहने व्यवस्था रहेको छ। ल, सेयरधनीहरूबाट सदस्य, ल ठिक छ है, ठिक छ त्यो पनि सर। ल अब त्यो चेक गर्छौँ हामीले, छिट्टै उपलब्ध गराउँछौँ है। ल यति कुरा गरेँ साथीहरू। अब हिँड्ने बेलामा के भन्नु होला भन्दाखेरि यसरी, ल यसरी नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको गठन सम्बन्धी माथि उल्लेख गरिएको बमोजिमको व्यवस्था छ। अनि चाहिँ के भन्नु होला, यसमा चाहिँ 7 जना सदस्यहरू रहन्छन् भने साधारण सभाले सञ्चालक समितिको के गर्छ, गठन गर्दछ र यसको कार्यावधि 3 वर्षको रहन्छ, कार्यकाल 3 वर्षको रहन्छ भनेर भन्न सक्नुहुन्छ। यति भइसकेपछि सक्यो। अब यो अर्को छ साथीहरू, यो आचरण सम्बन्धी व्यवस्थाको क्वेसन छ। यसको लागि तपाईँहरूले धेरै, मैले यसमा केही पनि बोलिनँ, धेरै त निजामतीसँग नै मिल्छ आदि आचरणहरू, तर अलिक त्यहाँको भन्दा अलिक बढी छन्। यो चाहिँ यो नेपाल दूरसञ्चार कम्पनी लिमिटेड को कर्मचारी विनियमावली है, कर्मचारी विनियमावली भन्ने छ है, कर्मचारी विनियमावली भन्ने छ। विनियमावली 2078 है, 2078 अन्तर्गत परिच्छेद 9 को विनियम है, विनियम 198 देखि 122 सम्ममा दूरसञ्चारका कर्मचारीहरूले पालना गर्नुपर्ने आचरण सम्बन्धी देखाएको व्यवस्था रहेको छ भनेर भन्नुहोस्। त्यहाँ चाहिँ पद र सेवा अनुसारको आचरण पालना गर्नुपर्ने कुरा हो, यो छोडिदिनु भन्नुभयो, ल ठिकै छ, यो छोडे, यो तपाईँहरूले घोक्ने कुरा हो। यो भेरी भेरी इम्पोर्टेन्ट, प्राय सोधिरहने विधा, यो एकदमै सोधिरहने क्वेसन हो। यसबाट यति हो। सञ्चालक समितिको गठन त तपाईँहरूले मैले भनिसकेँ, यो फर्मुला सहित पढ्नुहोस् भइहाल्यो। ल अब चाहिँ यसरी चाहिँ तपाईँहरूले पढ्नुहोस्, यसरी पढ्नुभयो भने सकिन्छ है। फर्मेटमा लेख्न सिक्नुहोस्, पढ्न सिक्नुहोस्, राम्रोसँग गर्न सक्नुभयो भने सकिन्छ। नेक्स्ट के गरौँ, सकियो अब त, अब छ र मैले पढाउनु पर्ने त सकियो होला। अब नेक्स्ट के छ र, दूरसञ्चार कम्पनीको आचरण सम्बन्धी भयो, बजार शास्त्रका कुराहरू सरले अघि भनेर गइसक्नुभयो भौगोलिक क्षेत्रको आधारमा। अनि सार्वजनिक सेवा प्रवाह गर्ने तरिका यो मैले भनिराख्नु परेन है। यसमा चाहिँ तरिकाहरूमा के के लेख्नुहोस् तपाईँहरू। पहिलो कुरो त के गर्नुहोस्, आवश्यकताको पहिचान गर्ने, सार्वजनिक सेवा प्रवाह गर्ने आवश्यकताको पहिचान गर्ने कुरा लेख्नुहोस् है, आवश्यकताको पहिचान गर्ने। त्यसपछि सार्वजनिक सेवा प्रवाह गर्ने निश्चित समय के अरे ल सेवाको गुणस्तर तोक्ने, गुणस्तर तोक्ने है, तोक्ने। त्यसपछि सेवाको व्यवस्था गर्ने, सेवाको वस्तु तथा सेवाको ल वस्तु तथा सेवाको व्यवस्था मिलाउने है, व्यवस्था मिलाउने। त्यसपछि सेवा प्रवाह गर्ने अर्थात् प्राथमिकता निर्धारण गर्ने है, प्राथमिकता निर्धारण गर्ने भनेको कुन ठाउँमा कुन चाहिँ सेवा पहिला दिने त्यसपछि दिने लगायतका प्राथमिकता निर्धारण गर्ने। त्यसपछि सेवा प्रवाह गर्ने स्थान के अरे समय, त्यसपछि स्थान तोक्ने, त्यसपछि आम नागरिकलाई सूचना दिने है, आम नागरिकलाई के दिने, सूचना दिने, आम नागरिकलाई सूचना दिने। त्यसका लागि के के आवश्यक मानवीय, त्यसपछि भौतिक र अन्य स्रोत साधनको है, अन्य स्रोत साधनको व्यवस्था गर्ने हो। अनि त्यसपछि सेवा प्रवाह गर्ने तपाईको प्रक्रिया निर्धारण गर्ने। यो निर्धारण गरिसकेपछि अनि चाहिँ प्राथमिकताका आधारमा तोकेको तरिका भनेको विधि है, मेथड हो। तोकेको समयमा, तोकेको स्थानमा, तोकिए बमोजिमको तोकिएको गुणस्तर बमोजिमको सेवा प्रदान गर्ने, यस्ता कुराहरू तपाईहरू लेख्न सक्नुहुन्छ सेवा प्रवाह गर्ने तरिका भन्यो भने है। अब निकाय भन्यो भने त तपाईँले के के लेख्न सक्नुहुन्छ? नेपाल सरकार र त्यस अन्तर्गतका निकाय, प्रदेश सरकार, प्रदेश सरकार अन्तर्गतका निकाय, स्थानीय सरकार, स्थानीय सरकार अन्तर्गतका निकाय, विभिन्न कार्यालयहरू, एनजिओज, आइएनजिओज हैन, निजी तथा गैर सरकारी संस्थाहरू, उपभोक्ता समूहहरू र सामुदायिक सङ्गठनहरू लगायतका कुराहरू लेख्न सक्नुहुन्छ है। ल, यति कुरा मैले जानकारी गराएँ। ल, त्यसपछि अब अर्को है, अब अर्को सार्वजनिक पछि सुशासनको परिचय दिए। सुशासन ऐनमा व्यवस्था भए बमोजिम प्रशासनिक कार्य सञ्चालनका आधारहरू, यो चाहिँ तपाईँहरू आफै पढ्नुहोस्, मैले लेखाइदिएको छु। सुशासनको परिचय त तपाईँहरू दिन सक्नुहुन्छ। विधिको शासन, उच्च अनुशासन र कुशल व्यवस्थापन है, अर्थात् जनमुखी प्रशासन, विधिको शासन, उच्च अनुशासन, जनमुखी प्रशासन र कुशल व्यवस्थापनको समग्र रूपलाई नै के भनिन्छ? सुशासन भनिन्छ। त्यसपछि यसमा राज्य संयन्त्रहरू जनमुखी, नागरिक केन्द्रित भएर चाहिँ के हुन्छन्? सञ्चालित हुन्छन्। यसमा चाहिँ पारदर्शिता, जवाफदेहिता, मितव्ययता जस्ता तत्त्वहरू पाइन्छन् है। यो चाहिँ यसको अवधारणा चाहिँ 1990 को दशकमा डब्लुबीले अघि सारेको हो लगायतका पोइन्टहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ। यसलाई जनकेन्द्रित, जनमुखी, असल है, नागरिक मैत्री र उत्कृष्ट शासन व्यवस्थाका नामले पनि चिनिन्छ भनेर यसको परिचय। यो चाहिँ तपाईँको प्रशासनिक कार्य सञ्चालनका आधारहरू शासन व्यवस्थापन ऐन 2064 को दफा 6 मा हो जस्तो लाग्छ। एक्ज्याक्टली यो दफा म बिर्सिन्छु, त्यही भएर मैले 6 हो जस्तो लागेको छ मलाई, तपाईँहरू हेर्नु होला। त्यसमा चाहिँ रासकामा है, रासकामा पा आ प्र प्र बी ज भनेर पढाएको छु मैले। राष्ट्र र जनताको बृहत्तर हित, समन्वय समाजीकरण, कानुनको शासन, मानव अधिकारको प्रत्याभूति, पारदर्शिता लगायतका यी कुराहरू तपाईँहरूको छन्। कतिवटा? 1 2 3 4 5 6 7 8 10वटा कुराहरू छन्। यो तपाईँहरू सुशासन ऐन हेरेर लेख्नुहोला। औपचारिक अनौपचारिक तरिका भनेर लेख्दा हुन्छ, औपचारिक अनौपचारिक भनेर त्यसलाई छुट्याएर लेख्दा क्लस्टरिङ गरेर लेख्न सक्नुहुन्छ, त्यो ठुलो कुरो होइन। ल, यसपछि अर्को आयो तपाईँको ल यी आधारहरू भए। अब नागरिक बडापत्रको अवधारणा प्रश्न पार्दै नेपालमा नागरिक बडापत्रको सफल कार्यान्वयन हुन नसक्नुका कारणहरू, त्यो चाहिँ तपाईँहरूले मिलाउनु होला है साथी। मैले अलिकति नागरिक बडापत्रको अवधारणा चाहिँ भनिदिएँ। नागरिक बडापत्रको अवधारणा भनेर सोध्यो भने एक लाइन त्यसको परिचय लेख्नु होला। परिचय लेखिसकेपछि यसको सुरुवात चाहिँ 1990 को दशकमा, 1990 को दशकमा बेलायतबाट भएको पाइन्छ। कहाँबाट? बेलायतबाट है। त्यो सन् तपाईँको 1991मा बेलायतका तत्कालीन प्रधानमन्त्री जोन मेजरले है, मेजरले यसलाई चाहिँ अघि सारेका। नेपालमा 2056मा के अरे गरिब निमुखलाई न्याय गरिबलाई आय भन्ने नारासहित, निमुखालाई न्याय र गरिबलाई आय भन्ने नारासहित नेपालमा भित्रिएको। 2070मा चाहिँ क्षतिपूर्ति सहितको नागरिक बडापत्र नेपालले चाहिँ थाल्ने गरेको लगायतका अवधारणागत कुराहरूको चर्चा गर्नुहोस् है। त्यो भइसकेपछि यसको चाहिँ कार्यान्वयन हुन नसक्नुका कारणहरूमा नीति, संस्था, व्यक्ति, प्रक्रिया र स्रोत साधनलाई तपाईँहरूले जोड्न सक्नुहुन्छ है। नीति, अब यो नागरिक बडापत्र सम्बन्धी भएका नीतिहरूको प्रभावकारी कार्यान्वयन हुन नसक्नु र प्रभावकारी नीति नहुनु। त्यसपछि यो नागरिक बडापत्र तयार गर्दाखेरि चाहिँ व्यापक जनसहभागितामा चाहिँ ध्यान नदिनु, जसको लागि यो तयार गर्ने हो तिनीहरू नै सहभागी भएनन् भने त्यसको कार्यान्वयन पक्ष त आफै फितलो हुन्छ, उनीहरूलाई थाहै हुँदैन। त्यसपछि आम नागरिकमा यस सम्बन्धी ज्ञान नहुनु अर्थात् नागरिक सचेतनाको कमी हुनु र नागरिक बडापत्र अनुसार चाहिँ कार्यालय सञ्चालन गर्न विभिन्न किसिमका स्रोत साधनहरूको कमी हुनु, त्यसपछि नागरिक बडापत्र सम्बन्धी कार्यालयमा कार्यरत कर्मचारीहरूलाई पनि त्यति जानकारी नहुनु लगायतका विभिन्न कारणहरू तपाईँहरू लेख्न सक्नुहुन्छ र त्यसका उपायहरू, समाधानका उपायहरूलाई त तपाईँहरूले ती जुन जुन तपाईँहरूले त्यो कारणहरू लेख्नुभएको छ त्यसैलाई चाहिँ उल्ट्याइदिन सक्नुहुन्छ है। यसरी चाहिँ कति 5-7वटा 5-7वटा तपाईँहरूले लेख्न सक्नुभयो भने भोल्युम पुग्छ है साथीहरू। ल यति कुरा भने मैले। ल अब सकेँ है साथीहरू, छिटो गरौँ छिटो गरौँ भन्दै हुन्थ्यो, मैले सकेँ। अब तपाईँहरूको अर्को क्लास छ, अर्को इक्जाम छ, त्यो इक्जाममा तपाईँहरू सहभागी हुनुहोस्। यसरी नै फर्मेटमा लेख्ने कोसिस गर्नुहोस्, राम्रोसँग पढ्नुहोस्, पढाइलाई दिन प्रतिदिन मजबुत बनाउँदै लैजानुहोस्। ल तपाईँहरूलाई सफलताको अग्रिम शुभकामना व्यक्त गर्दै म आज क्लासबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, गुड नाइट, बाई।
ल सबैजनालाई धन्यवाद। आजको फिडब्याक क्लास चाहिँ ऊ भइसकेको छ। अब संस्थागत ज्ञान पनि आउँछ साथीहरू, संस्थागत ज्ञान पनि आउँछ, केही समय वेट गर्नु होला एक दुई दिन है। ल अब चाहिँ हाम्रो एक्जाम हुन्छ साथीहरू, एक्जामको लागि रेडी हुनु होला। म एकचोटि यो क्लास इन गरिदिन्छु, फेरि हामी जोइन गर्छौँ है।